अब त्यसो भए यहाँनिर हामीले हजुरहरूलाई रेकर्डिङ भिडियो छ नि, रेकर्डिङ भिडियो चाहिँ भोलि बिहानसम्ममा तपाईँहरूको ग्रुपमा आउँछ। कसरी हेर्ने, के गर्ने हेर्ने, त्यो कुराहरू चाहिँ हामीले तपाईँहरूलाई ग्रुपमै सिकाइहाल्छौँ। ग्रुपमा चाहिँ हामीले आवश्यक परेको कुराकानीहरू मात्रै, त्यो पनि छोटो मिठो गरिदिँदाखेरि राम्रो होइन। एउटै मेसेजलाई के छ तिम्रो खबर भनेर चारवटा मेसेजमा लेख्छ नि कोही कोहीले, त्यस्तो बानी चाहिँ नगरौँ, छोटो मिठो गर्ने होइन, धेरै मेसेजहरू नलेखिरहँदाखेरि पनि भइहाल्छ। ठिक छ है, ओके। अब के भन्छ त भन्दा 지게차को क्लासलाई चाहिँ नि अब हामीले सुरु गर्दैछौँ होइन। यो चाहिँ नि हामीले अब फोर्कलिफ्टको लागि यो चाहिँ नि तपाईँको E74 भिजादेखि लिएर अरू भिजाहरूमा होइन, लगभग तपाईँको पोइन्ट चाहिँ नि 20 पोइन्टदेखि लिएर विभिन्न कुराको लागि हेल्प हुन्छ। यो चाहिँ तपाईँको 3 टनभन्दा माथिको हुन्छ, 3 टनभन्दा तलको वाला चाहिँ नर्मल तपाईँको ख्योयुक इसु, ख्योयुक भनेको तपाईँको तालिम हुन्छ नि, तालिमलाई इसु भनेको कम्प्लिट गरेर होइन, तालिम मात्र कम्प्लिट गरेर गर्नेवालाबाट चाहिँ तपाईँको 20 पोइन्ट आउँदैन, तर यसबाट चाहिँ गरिसकेपछि चाहिँ त्यो पोइन्ट आउने भएर अब यसको के कस्तो छ यसो क्लासमा हेर्नुपर्दा हामीले हजुरहरूलाई किताबको लागि चाहिँ यो किताबलाई फलो गर्ने भनेका छौँ होइन। अब यो किताब चाहिँ एचआरडीले नै लेखेको त्यो जुन क्वेसन्सहरूलाई चाहिँ यो लेखकले अथवा भनौँ यहाँनिर यो हाम्रो के छ त भन्दा प्रकाशक भनौँ, उसले चाहिँ तपाईँको यो किताबलाई चाहिँ बनाएको छ। अब यसमा चाहिँ हेर्ने हो भने यो किताबको विषयवस्तुलाई हेर्ने हो भने सुरुमा चाहिँ कस्तो हुन्छ त, के कस्तो कुराहरू जाँचिन्छ, कति मार्क्स आउँछ, सिबिटीमा के के गर्ने कसो गर्ने त्यो कुराहरू लेखेको छ। त्यसपछि यो किताबमा चाहिँ सबैभन्दा फर्स्टमा पार्ट 1मा चाहिँ थान्सुमे कुन्नेनन फिल्गी हेक्सिम इबेक भनेर भनेको चाहिँ यसको मिनिङलाई चाहिँ नि पहिला बुझ्नुपर्छ। हेक्सिम भन्ने शब्द पहिला बुझ्नु। हेक्सिम भनेको मेन कोर कुरो, चुरो कुरो, मेन पोइन्ट, मूल कुरो भन्न खोजेको है। मूल भावलाई हेक्सिम भन्छ। 200वटा मूल भाव। यो फिल्गी भनेको तपाईँको राइटिङ, यनफिल भन्छ नि हामीले, यनफिल, यनफिल भनेको पेन्सिल हो, फिल्गी भनेको चाहिँ त्यो यनफिलमै भएको फिल होइन, लेख्ने, लिखत इक्जामको लागि मूल कुरो चाहिँ नि 200वटा चाहिँ नि उसले दिएको छ। यो थानसुम, थान भनेको एक भन्न खोजेको, सुम भनेको सास हो नि त, सुमुल सिधा एकै सासमा भन्ने जस्तो हिसाबले सकाउन सक्ने गरी एकदम छोटो मिठो लेखिएको भन्ने जस्तो अर्थ लागेको तपाईँको फिल्गी हेक्सिम चाहिँ 200वटा मूल भावहरू त्यसरी लेखिएको छ। त्यो 200वटा लेखिसकेपछि तपाईँहरूलाई 7वटा चाहिँ के छ त भन्दा सिल्चन मोही खोसा, जुन चाहिँ खिचुल फोकन भनेर भनेको छ। भन्न खोजेको ओल्ड क्वेसनलाई, पुरानो क्वेसनलाई सकेसम्म जस्ताको तस्तै रिकभर गरेर तपाईँको सेटहरू दिएको छ। तपाईँको 60वटा प्रश्न हुन्छ एउटा सेटमा, 60वटा प्रश्नमा तपाईँले 60% मिनिमम ल्याउनु भयो भने तपाईँ पास हुनुहुन्छ, त्योभन्दा कम भयो भने फेल हुनुहुन्छ। त्यसलाई मैले अहिले एकैछिन भनौँला। त्यो 7वटा क्वेसनहरू यसरी लेखिएको छ र पार्ट 3मा चाहिँ त्यसैको 정답 및 해설 अर्थात् तपाईँको सही उत्तर र विश्लेषण चाहिँ यहाँ पार्ट 3मा दिएको छ। भनेपछि जम्मा 3टा पार्ट छ यो किताबको। एउटा भनेको तपाईँको मूल भावहरूलाई लेखिएको छ है, त्यसमा चाहिँ तपाईँको छिगेछाको बारेमा जान्नै पर्ने कुराहरू यो र यो भनेको यस्तो हो, अनि त्यसपछि छिगेछाको लागि आन्जनको लागि यति नम्बर चाहिन्छ, यस्तो यस्तो भन्ने कुरा सबै चाहिँ सिकिन्छ। यो कुरो पढिसकेपछि चाहिँ तपाईँलाई मोक टेस्ट गर्नको लागि पनि सजिलो हुन्छ। मोक टेस्ट चाहिँ हामीले गराउला यसको 7वटा भयो। त्यसपछि तपाईँको त्यसको राइट एन्सर भयो। अब त्यसो भए यो किताबको छ नि हामीले A to Z हजुरहरूलाई चाहिँ नेपालीमा ट्रान्सलेट गरेका छौँ। जस्तै उदाहरणलाई यो 44 पेज नम्बरबाट सिल्चन मोही खोसा सुरु हुन्छ है, जस्तै उदाहरणको लागि है। अब यहाँनिर 44 यहाँबाट सुरु भयो ल। अब 1देखि 60 नम्बरसम्म यो चाहिँ पहिलो सेट हो। पहिलो सेटको 1 नम्बरदेखि 60 नम्बरसम्म क्वेसन्सहरू छ होइन। हजुरहरूलाई चाहिँ हामीले अब नेपालीमा ट्रान्सलेट भएकोलाई पनि दिन्छौँ, त्यो चाहिँ अब क्लास सकिएपछि, अहिलेलाई चाहिँ हजुरहरूले उ नगर्नु, नआत्तिनु। यहाँनिर हेर्नु हो भने जस्तै 제1회 실전 모의고사मा चाहिँ अब कोरियन भाषामा यहाँ लेखेको छ, तपाईँहरूको किताबमै छँदैछ। अनि त्यसपछि नेपाली भाषामा चाहिँ यो छ। जस्तै उदाहरणको लागि हेर्नुहोस् त, यहाँ किताबमा के लेखेको छ त भन्दा ILO 국제 के भन्छ 노동기구의 구분에 의한 के 노동 불능장애의 종류 중 응급조치상에 대한 설명으로 옳은 것은 भनेर भनेको छ। त्यही कुरो जस्ताको तस्तै यहाँनिर लेखेको छ। यो 옳은 것은 भन्छ। नेपाली भाषामा चाहिँ अन्तर्राष्ट्रिय श्रम सङ्गठनको वर्गीकरण अनुसार प्राथमिक उपचार फर्स्ट एडको बारेमा भनाइ कुन सही छ होइन, यसरी छ। हो, अप्सन्सलाई पनि नेपालीमा अनि त्यसपछि प्रश्नलाई पनि नेपालीमा र इङ्ग्लिसमा पनि छ। अब हजुरहरूलाई इङ्ग्लिस चाहिँदैन भन्ने हो नि यो हटाउन पनि सकिन्छ। यो छ। अब यसलाई प्रिन्ट गरेर साध्य पनि नलाग्ला है, किन भन्दा तपाईँले किताब किनिसक्नु भएको छ, किताब किन्नु भएको छ, यो 1 2 3 गरेर 60वटा हो नि त होइन। हो, यो 60वटा चाहिँ तपाईँको यहाँनिर सेट 1मा सकिन्छ। अब त्यो सेट 1को 60वटा सकेपछि सेट 2 सेट 3 गर्दै 7वटा सेटको हामीले नेपाली टु कोरियनमा ट्रान्सलेट गरेर पनि तपाईँहरूलाई दिने हो। त्यसमा अब यो हेऱ्यो भने 147वटा पेज त यही मात्र छ, त्यही भएर प्रिन्ट गरेर साध्य पनि नलाग्ला भन्ने कुरो चाहिँ मैले त्यही भएर भनेको तपाईँहरूलाई। यहाँनिर हेर्दै हेर्दै जाने सेट 1 सेट 2 सेट 3 सेट 4 गर्दै यो सकिएपछि जस्तै 28 नम्बरको क्वेसनमा पुग्यो है। त्यसरी छ नेपालीमा ट्रान्सलेसन भयो भनेपछि यो किताबको त तपाईँको यहाँदेखि पछाडिसम्म सबै ट्रान्सलेसन भयो। त्यसपछि हजुरहरूलाई चाहिँ वर्ड मिनिङ, अब यसैमा भएको यहाँ त्यो ट्रान्सलेटेड अक्षरस्थ लाइन टु लाइन ट्रान्सलेसन त हेर्दिनँ म, गाह्रो गाह्रो शब्द मात्र पढ्छु भन्ने साथीहरूलाई चाहिँ यहाँनिर हामीले थानाजाङ छ। जस्तै थानाजाङमा यी हेर्नुहोस् त, खुक्चे फुल्लुङ साङ्हे भन्ने शब्द, जस्तै क्वेसन नम्बर 1, यहाँ चाहिँ थानाजाङमा चाहिँ कति नम्बर क्वेसनको शब्द हो त्यसलाई चाहिँ नेपाली भाषामा के भने, जस्तै यो छे इरुएको हो नि सिल्चन मोएको छ, अर्थात् अब यो चाहिँ कसैले भेटाउनु भयो भने पनि हे यो शब्दको मिनिङ त छ, कहाँबाट हो भन्यो भने यो पुस्तकमा, यो कुपाङको यो लिङ्कमा क्लिक गर्यो भने यो पुस्तकमा, अथवा तपाईँहरूले कपी गरेर पेस्ट गर्यो भने यो किताबमा भएको, यो किताबमा क्लिक गर्यो भने फेरि पनि पुग्ने भनेको हाम्रो यही किताब हो कि, यही किताब हो, यो किताबमा भएका गाह्रो शब्दहरू हो भनेर लेखिदिएको हो। जस्तै हाम्रो 44मा थियो होइन, जस्तै हाम्रो हेरौँ न यहाँनिर, ए यहाँनिर के भनेको छ त भन्दाखेरि खुल्लो फुल्लुङ साङ्हे भनेर भनेको छैन हो। त्यसलाई चाहिँ नि अब तपाईँको के लेख्दा छ त भन्दा काम गर्न नसक्ने चोट भने, साङ्हे भनेको चोटपटक इन्जरी भयो हो। उङ्गुप छोच्छी भन्ने शब्द आएको छ क्वेसन नम्बर 1मै छ अरे कि कुन क्वेसन नम्बरमा छ अनि कुन शब्द हो, उङ्गुप छोच्छी भनेको छ हजुरको। यहाँनिर उङ्गुप छोच्छी यहाँनिर छ होला, उङ्गुप छोच्छी भनेर हो। अब के भन्छ सबै कुराहरू, अब सल्म्याङ भनेको व्याख्या भनेर त्यस्तो शब्दसम्म छैन, एकदम सजिलो सजिलो शब्दहरूलाई चाहिँ राखेको छैन, गाह्रो गाह्रो शब्दहरूले राखेको छ। अब वर्ड मिनिङबाट पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब छङछाङ छागप सामान्य काम भनेर, अब छङछाङ छागप भन्ने काम कहाँनिर छ यहाँनिर यसो हेर्नुभयो भने तपाईँको यहाँनिर छङछाङ छागप यस्तो छ हो। राइट एन्सर चाहिँ कुन हुन्छ?
सर यो सर एकछिन ल सर, यो कति किताबको कति नम्बर पेज हो के हो अर्थै पाएन सर मैले चाहिँ।
ए हो, तपाईँ भर्खर आउनु भएको हो?
हजुर।
ओके, ल ठिक छ, थाहा भइहाल्छ नि त होइन। ल अब तपाईँले यो किताब लिनुभएको चाहिँ छैन?
त्यो त छ सर, मेरो नेपालीमा छैन, सबै कोरियनमै छ त अनि।
ठिक छ, ठिक छ हजुर। ल म एकैछिन धैर्य राख्नुहोस् है, रुको जरा सबर गरो नै भन्नुपर्ने रहेछ। ल ठिक छ। अब यो नेपाली भाषामा लेखेवाला चाहिँ हजुरहरूलाई हामीले दिनेवाला हो, दिनेवाला हो है, आत्तिनु भएको हो तपाईँ होइन, त्यही भएर रुको जरा सबर गरोवाला हो होइन।
ए।
ल ठिक छ। अनि त्यसपछि तपाईँहरूलाई कुन प्रश्न नम्बरको शब्द के हो भन्नेवाला छ भनेपछि तपाईँहरूलाई शब्द अक्षरस्थवाला हेर्न मन लाग्यो नि, अक्षरस्थवाला यसरी हेर्दा पनि भयो। मैले भने प्रिन्ट गरेर साध्य पनि छैन, तपाईँहरूलाई हामीले दिन्छौँ कम्प्युटरमा, मोबाइलमा मजाले जुम गर्दै कति नम्बरको हो रे भनेर यसरी हेर्न सकिन्छ यसलाई। अब यो वर्ड मिनिङ बुकलाई चाहिँ केही हदसम्म 29 पेजको मात्र चाहिँ यसलाई चाहिँ केही हदसम्म प्रिन्ट गर्न साध्य हुन्छ, प्रिन्ट गर्दा नि हुन्छ। यो चाहिँ हाम्रो ऊ हो के भन्छ सुझाव होइन, 147 पेज होस् कि हजारै पेज होस् गर्छु म भन्ने हो नि, त्यो तपाईँको आफ्नो कुरा भयो। त्यो दुईटा चाहिँ हामीले दिने भयो। त्यो चाहिँ अघि नको जुन त्यो हाम्रो यो किताबमा 200वटा जुन टिप्सहरू भनेको थियौँ नि, यो दिनुभन्दा अगाडि हामीले पहिला यही नै पढ्छौँ, तपाईँलाई टिप्सहरू नै पढाउँछौँ। पहिला टिप्सहरू पढ्ने, शब्द मिनिङहरू पढ्ने, त्यसपछि गएर त्यो 7वटा मोक टेस्टहरू पछि गर्ने हो। सुरुमै मोक टेस्ट गर्ने होइन। एक नम्बरमा सानप छेहे रान भनेर त सानप छेहे औद्योगिक दुर्घटना भनेको के हो, केलाई औद्योगिक दुर्घटना भन्छ, त्यो सबै पढ्ने, त्यसपछि सम्पूर्ण कुराहरू पढ्ने। अब यसलाई पनि नेपाली भाषामा ट्रान्सलेट गरेवाला पनि दिन्छौँ। भनेपछि अब यो 200वटा टिप्सहरूको पनि नेपाली भाषामा दियौँ, त्यसपछि मोक टेस्टको 60-60वटा क्वेसनको 7वटाको पनि दियो भने चाहिँ यो त किताबै नेपालीमा ट्रान्सलेट गर्दा दिएको बराबर भइगयो त, सकिएको त। त्यो भइसकेपछि तपाईँहरूलाई केही समस्या नै पर्ने भएन। क्लासमा हामीले पढाउने कुरो त छँदै पनि छ है। त्यो भएपछि हजुरको यहाँनिर हामीले तपाईँलाई अर्को पनि दिन्छौँ तपाईँहरूलाई, जस्तै यहाँनिर वर्ड मिनिङको लागि चाहिँ यसै यो पनि तपाईँहरूलाई दिन्छौँ। यो चाहिँ तपाईँको धेरै पेज छैन, लगभग लगभग कति छ, 3-4 पेज छ, 6 पेज रहेछ, 6 पेजको छ। यो वर्ड मिनिङहरूलाई पनि दिन्छौँ। यो चाहिँ के हो कस्तो हो मैले तपाईँहरूलाई यसो भन्दाखेरि 지게차 फोर्कलिफ्टको अपरेटरको लागि आवश्यक हान्चाको शब्दावली भनेर मैले दिएको छु होइन। हान्चाको शब्दावली अर्थात् तपाईँको चाइनिज क्यारेक्टरबाट आएको हुन्छ कोरियन भाषामा। त्यो शब्दहरू यो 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 पढ्यो भने चाहिँ तपाईँहरूको चाहिँ के चाहिँ सजिलो हुन्छ त भन्दाखेरि वर्ड मिनिङहरू धेरै बुझ्नको लागि सजिलो हुन्छ। वर्ड मिनिङको लागि यसबाट तपाईँहरूले पढ्नुभयो भने धेरै सजिलो हुन्छ। यो वर्ड मिनिङमा म अहिले एकैछिनमा आइहाल्छु। पहिला म छिगेछाकै बारेमा कुरा गर्दाखेरि तपाईँको यो चाहिँ नि सञ्चालन गर्ने संस्था भनेको एचआरडी नै हो। एचआरडी तपाईँको हान्गुक सानोबिल्य खोङदान, जुन चाहिँ तपाईँको जसले चाहिँ तपाईँको इपिएस पनि गराउँछ नि त्यही नै हो कि हान्गुक सानोबिल्य खोङदान है। त्यसैले गराउने यो इक्जाम तपाईँको चाहिँ नि योसँग सम्बन्धित विभाग भन्न खोजेको हो। अर्को सिएमको इल्चङ तपाईँको क्युनेट भन्ने छ, qnet.or.kr बाट तपाईँले परीक्षाको लोकेसन कहाँ हो, परीक्षाको समय कहाँ हो, त्यो कुराहरू हेर्न सक्नुहुन्छ। हामीले पनि यसो हेरौँला है। त्यसपछि तपाईँको फिल्गी सिएम र सिल्गी सिएम भनेर दुईवटा परीक्षा हुन्छ, त्यो बुझ्नुपर्छ। फिल्गी भनेको रिटर्न भयो, यन फिल्ममा भएको फिल हो होइन, लेख्नेवाला, र सिल्गी सिल्सुप अथवा सिल्चे रियलमै प्रयोगात्मक परीक्षा जुन ट्रायल भन्छ नि हामीले, हो त्यो ट्रायलवाला पनि दिनुपर्छ। अब यसमा चाहिँ छिगेछाको छुयाङ होइन, अनि वामुल छक्चे, उनबान अनि हायक अनि आन्जन खल्लीसँग सम्बन्धित कुराहरू चाहिँ पढ्नुपर्छ। ड्राइभिङ के भन्छ उसको फोर्कलिफ्टको ड्राइभिङ, वामुल भनेको तपाईँको के भन्छ यो भारी भनौँ न, भारीहरूलाई चाहिँ नि लोड गर्ने, ढुवानी गर्ने, अनलोड गर्ने। हायक भन्ने शब्द चाहिँ अनलोड भनेर बुझ्नुहोस् है हजुरहरूको, त्यो जुन नेरिदा भन्छ नि त्यही नै हो। आन्जन खली सुरक्षा व्यवस्थापनसँग सम्बन्धित क्वेसन्सहरू सोध्छ। त्यसपछि तपाईँलाई सिल्गीमा चाहिँ छिगेछा उन्जन गर्ने, गाडी नै चलाउने, छिगेछा छागप, अनि त्यसपछि थोरो छुयाङ पनि गर्ने, सडकमा ड्राइभिङ गराउने, त्यो पनि तपाईँले गर्ने। त्यसपछि तपाईँको मैले भनिहालेँ तपाईँको जाँच गर्ने तरिका चाहिँ कस्तो हुन्छ त भन्दा फिल्गीमा चाहिँ तपाईँको खेक्वानसिक भनेको बहुविकल्पीय प्रश्न, चारवटा अप्सन भएको प्रश्न आउँछ, तपाईँले लेख्ने भनेर रिटर्न भनेर लेख्नै पर्दैन। त्यो पनि पिबिए सिबिटी कम्प्युटर बेस्ड टेस्टमा हो, ए बी सी र डी अथवा 1 2 3 4 मा जुन अप्सन मिल्छ त्यही अप्सन छान्ने हो। बहुविकल्पीय 60वटा प्रश्न हुन्छ, 60 मिनट हुन्छ, एउटा प्रश्नलाई 1 मिनट भनेर छुट्याउँदाखेरि हुन्छ। 60वटा प्रश्न 60 मिनट। तपाईँलाई चाहिँ नि लगभग लगभग तपाईँको के भन्छ सिल्गी छाकफ्यङ काम गर्नेवाला चाहिँ त्यो जुन ऊ छ नि ट्रायल, त्यो चाहिँ 4-5 मिनटको हुन्छ, धेरै लामो पनि हुँदैन ट्रायलको है। अब कतिले आयो भने पास हुन्छ भन्दा दुइटैमा, फिल्गीमा पनि सिल्गीमा पनि दुइटैमा, ट्रायलमा पनि लिखितमा पनि फेक्चम मान्छमे युक्पेक्चम इसाङ 60 अथवा 60 भन्दा बढी आयो भने तपाईँको पास भयो। अब 60 मार्क्स भनेको 60% हो नि त, 60%, 60% कतिवटाको भन्दा 60वटा प्रश्नको भन्यो भने 60वटा प्रश्नको 60% भनेको कति हुँदो रहेछ त? यसो हेऱ्यो भने 60% भने 0.6 हो, 0.6 इन्टु 60 हो, कति आउँछ भन्दा 36 आउँछ। 36वटा चाहिँ प्रश्न मिलायो भने 60%, 35वटा मिलायो फेल, 35वटासम्म मात्र मिलायो भने फेल, 36वटा मिनिमम मिलायो भने चाहिँ तपाईँ पास भयो सिल्गी फिल्गीमा है। 36। अब यो सिल्गीको त तपाईँको यस्तो बिगाऱ्यो भने यति पोइन्ट माइनस, यस्तो बिगाऱ्यो भने यति पोइन्ट माइनस भन्ने हुन्छ। यो माइनस माइनस गर्दै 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 आउँदा 60 चाहिँ मिनिमम पनि आउनु पर्यो गाडीकै लाइसेन्समा जस्तो हिसाबले तपाईँहरूले बुझ्न सक्नुहुन्छ है। भनेपछि पूर्णाङ्क 60मा तपाईँले 60% ल्याउनु पर्यो, त्यो 60% भनेको 36वटा चाहिँ मिनिमम मिलाउनु पर्यो है त, सबैको बराबर मार्क्स हुने कारणले गर्दाखेरि। अब त्यसपछि तपाईँको यहाँनिर यही कुराहरू चाहिँ लिखित परीक्षाको मुख्य बुँदाहरू के के कस्तो गर्ने भन्ने कुरा चाहिँ यहाँनिर मैले नेपालीमा लेखेको छु। परीक्षाको ढाँचा चाहिँ लिखित परीक्षा 60वटा भन्ने हो, यो कुरो भइसकेको छ। 4वटा मध्येमा एउटा छान्ने हो, 1 घन्टाको हुन्छ, त्यही कुरा छ। मेन के के विषयसँग सम्बन्धित सोध्ने भने त अब फोर्कलिफ्टको ड्राइभिङ, सामान लोड गर्ने, ढुवानी, अनलोड गर्ने, सुरक्षा व्यवस्थापन, यस्तै यस्तै कुराहरू हो है। त्यसपछि तपाईँको ड्राइभिङ त ड्राइभिङ हो, अब राइटिङमा सोध्ने के त्यो मात्र नभइकन काम सुरु गर्दा के कस्तो गर्नुपर्छ, काममा इन्सपेक्सन जाँचहरू के गर्ने होइन, आपतकालीन अवस्थामा के गर्ने, सडकमा ड्राइभिङ गर्दा के कस्तो गर्नेदेखि लिएर मेसिनको बनावट स्ट्रक्चरहरू हुन्छ नि त, त्यहाँनिर संरचनाहरू कस्तो कस्तो त्यो रिलेटेड पनि सोध्छ, त्यही भएर तपाईँले पढ्नुपर्छ। त्यसपछि तपाईँको कामको विवरणहरू होइन, लाइसेन्स ले काम गर्ने ठाउँमा फोर्कलिफ्ट प्रयोग गर्ने, सामान चढाउने, झार्ने, ओसार पसार गर्ने क्षमताहरूको पनि जाँच गर्ने भइहाल्यो। सुरक्षासँग सम्बन्धित पनि आन्जन छेल भन्छ नि त, सुरक्षा पहिलो होइन, आन्जन छेलको बारेमा पनि हुन्छ। तपाईँको सुरक्षा व्यवस्थापन र अब दृश्य सम्पन्न स्पष्ट गर्ने, भिजिबिलिटी राम्रो छ छैन, त्यो सबै कुराहरू चाहिँ विषयहरू चाहिँ हुन्छन्। अब के कस्तो कुरा हुन्छन् हामीले पढ्छौँ पनि। त्यसपछि तपाईँको के भन्छ यो सिल्गीमा, यो सिल्गी भने चाहिँ तपाईँको ट्रायलको कुरा आयो है। दुईवटा इक्जाम हुन्छ भनेर भनौँ, एउटा ट्रायल हुन्छ, एउटा लिखित हुन्छ। लिखित पास गरेपछि मात्र ट्रायल दिने हो। त्यसपछि तपाईँको ट्रायलमा चाहिँ तपाईँको के भन्छ वेगवान छमगम गर्ने होइन, छाकपचनको छमगम, काम सुरु गर्नु अगाडि त्यो छिगेछामा चढ्नुभन्दा अगाडि तेलहरू लिक भएको छ कि छैन, पानी लिक भएको छ कि छैन, टायरको अवस्था के कस्तो छ त्यो चेक जाँच गर्ने। अनि त्यसपछि खिगे फान तपाईँको ड्यासबोर्ड हुन्छ नि, ड्यासबोर्डमा चाहिँ ख्यङ्गोदुङ छाक्तोङ भइरहेछ छैन, ख्यङ्गोदुङ भनेको चेतावनीको पिलिक पिलिक बलिरहेछ, वार्निङ साइनहरू बलेको छ छैन, इन्जिनको चाहिँ नि स्टार्ट बन्द अफ भएको छ अन भएको छ, त्यो कुराहरू चाहिँ नि चेक जाँच गर्नुपर्छ। त्यो गाडी चलाउनु अगाडि छिगेछा स्टार्ट गरिहाल्नुभन्दा अगाडि। त्यसपछि तपाईँले आन्जन सेफ्टीको सुरक्षाको कुराहरू हेर्नुपर्छ, छागप पोक लगाउनु पर्यो, आन्जन मो लगाउनु पर्यो, आन्जन वा होइन, अनि त्यसपछि आन्जन ती हुन्छ नि तपाईँको के भन्छ सेफ्टी बेल्टहरू लगाउने, त्यो कुराहरू पनि गर्नु पर्यो। त्यसपछि तपाईँको वामुलको छागप गर्नु पर्यो होइन, वामुल सोल्लिजी आङ्खे वागिन हो छक्चेर हायक गर्ने कुरा चाहिँ तपाईँहरूलाई चेक जाँच गर्छ। त्यहाँनिर तपाईँको वजनको केन्द्र चाहिँ नि तपाईँको यताउति पऱ्यो भने त के हुन्छ, सामान त ढल्छ, हो त्यो नढल्ने गरी चाहिँ त्यसलाई लोड अनलोड गर्ने कामहरू पनि गर्नुपर्छ। त्यसको लागि भिडियोहरू पनि हामी तपाईँलाई सेयर गरौँ। अब प्र्याक्टिकल अथवा यो ऊ हुन्छ नि ड्राइभिङ गर्ने जुन चाहिँ ट्रायलको त हामीले अनलाइनमा देखाउन नमिल्ला, तर भिडियोहरू पनि तपाईँहरूले देखाउन, यता गएर यसो गर्ने ऊ गर्ने भन्ने कुराहरू। अनि फोक्खु भन्ने हुन्छ, अब त्यसलाई चाहिँ अहिले पढाउला, छिगेछाको विभिन्न पाठपुर्जाहरूलाई पनि पढ्छौँ। त्यसलाई चाहिँ नि आन्जना नोफिरो आयो वामुल उन्मान गर्नुपर्छ होइन, तपाईँको त्यो फोकलाई कतिको हाइटमा गर्ने भन्ने कुराहरू पनि गर्नुपर्छ। विभिन्न कुराहरू यहाँ छ है। अब यहाँनिर हामीले काम सकिसकेपछि मामुरी पनि गर्नु पर्यो, छुच्छा गर्नु पर्यो राम्रोसँग होइन, सुरक्षित रूपमा छुच्छा गर्नु पर्यो। अनि त्यसपछि अरू अरू कुराहरू पनि गर्नुपर्ने भने चाहिँ इमर्जेन्सी अवस्थामा के गर्ने त्यस्तो कुराहरू पनि चेक गर्छ। के के कुरा चेक गर्छ यो विषयवस्तु, यो पिडिएफ पनि हामी तपाईँहरूलाई दिन्छौँ है, के के गर्छौँ भन्ने कुरा तपाईँले सरसर्ती पढ्न पनि सक्नुहुन्छ। अब यहाँनिर एप्लाई गर्ने चाहिँ नि मैले अघि नै पनि भनिहालेँ, हानगुक इल्यक खोङदानको क्युनेटमा जाने, क्युनेटमा गएर तपाईँले छप्सोक गर्ने, वेवन खाइप पनि गर्ने, एकाउन्ट खोल्ने है, साइन अप गर्ने, त्यसपछि छप्सु गर्ने, सिन्सङ गर्ने, कुन ठाउँमा कहिले गर्ने भन्ने कुरो सेलेक्ट गर्ने। त्यसपछि तपाईँको के भन्छ भन्दा छाग्य खिनङसा र तपाईँको कुन छिगेछावाला सेलेक्ट गर्ने, त्यहाँ अरू अरू कुरा पनि हुन्छ, छिगेछाकै लिने भनेर सेलेक्ट गर्नुपर्छ अरूको, किन भन्दा यो लाइसेन्स चाहिँ अरू अरू किसिमको लाइसेन्सहरू पनि हुन्छ होइन। छिगेछाको सन्थे गर्ने, छाङसो गर्ने अनि खेल्चे गर्ने है, पेमेन्ट गर्ने भन्ने कुरा हो। अनि यो पिबिटी छ नि, पिबिटीलाई चाहिँ तपाईँले यो लिङ्कबाट, लिङ्क तपाईँहरूलाई क्लासमा पनि सेयर गराउन ग्रुपमा, क्युनेटबाट सिबिटी कम्प्युटर बेस्ड टेस्टको तपाईँले छेहम पनि गर्न सक्नुहुन्छ। छेहम भनेको अभ्यास के, तपाईँको रियल अनुभव पनि लिन सक्नुहुन्छ सिबिटी कस्तो खाले हुन्छ भन्ने जस्तो हिसाबले है। त्यसपछि तपाईँको अब परीक्षाको दिनमा के कस्तो गर्ने, कम्प्युटरहरूमा चाहिँ नि ऊ हुन्छ, कम्प्युटरमा हुन्छ के भन्छ इक्जाम, त्यसमा चाहिँ अप्सनहरू छान्नुपर्ने हुन्छ यताउति भन्ने कुरा हो। तपाईँहरूले सबमिट बटन थिचिसकेपछि सच्याउन मिल्दैन, त्यही भएर सबमिट बटन थिच्नुभन्दा अगाडि होसियार हुनु पर्यो, 1 घन्टाभित्रमा सबै भ्याइसक्नु पर्यो, त्यस्ता कुराहरू यहाँनिर लेखेको छ। त्यसपछि तपाईँको ख्यलगुवा अर्थात् नतिजा, तपाईँले के भन्छ त्यो छेछुल गर्नुहुन्छ नि, जस्तै हामीले युबिटी दिन्छौँ नि नेपालमा, त्यस्तै खाले चाहिँ तपाईँले सिबिटी कम्प्युटरमा छेछुल गर्ने बित्तिकै तपाईँको कतिवटा मिल्यो मिलेन छम्सु मार्क्स चाहिँ नि उति नै खेर बुझाउने बित्तिकै चाहिँ आफ्नो मार्क्स चाहिँ कति आयो, 60% कट्यो कि कटेन त्यो हेर्न मिल्छ। त्यही भएर पास फेल उतिखेर तपाईँलाई नै थाहा भइसक्छ है। अब यहाँनिर त्यसमा हामीले मेन मुद्दामा जाउँ, अब छिगेछा भनेको के हो। अब चाहिँ अघि नै चाहिँ हामीले के के पढ्यौँ त भन्दाखेरि अब छिगेछाको लाइसेन्स निकाल्नमा चाहिँ नि दुईटा खालि इक्जाम हुँदो रहेछ, के भन्छ एउटा लिखत एउटा चाहिँ नि तपाईँको ट्रायल हुँदो रहेछ भन्यो। लिखत पास गरेपछि ट्रायल दिने हो, लिखत र पास दुइटैमा ट्रायल दुइटैमा 60% चाहिँ मिनिमम पनि ल्याउनुपर्छ, 60 मार्क्स चाहिँ मिनिमम पनि ल्याउनुपर्छ भन्ने कुरा बुझ्यो। 60वटा अङ्क 1 घन्टाको हुन्छ, क्युनेटबाट दिने हो, त्यसपछि के भन्छ कम्प्युटरमा दिने हो, क्लिक गरेर दिने हो, 4वटा अप्सन हुन्छ, त्यो कुराहरू भइहाल्यो। किताब के कस्तो त्यो कुरा बुझ्यो। अब हामी छिगेछाको लाइसेन्सको क्लास लिइसकेपछि अब छिगेछा भने के हो त भन्दा कोरियन भाषामा यसको परिभाषा चाहिँ मुगवन 화물을 포크로 들어올려 운반하는 기계 भनेर भनेको छ। मुगवन 화물 भनेको तपाईँको गरुङ्गो सामान, त्यही भएर वामुल होइन, वामुल छा पनि भन्छ नि मालवाहक गाडीहरूलाई हो वामुल। त्यो वामुललाई फोक्खु, फोक्खु भने त अब हाम्रो यो जुन चम्चा काँटालाई पनि फोक्खु भन्छ नि त, हो त्यस्तो काँटा जस्तै यहाँनिर हुन्छ। अब यो भागलाई चाहिँ फोक्खु भनेर भनिन्छ। अहिले एकैछिनमा यसको विभिन्न परिभाषा पनि हेरौँला। त्यसले चाहिँ नि उचालेर माथि उचालेर त्यसलाई कुनै पनि गरुङ्गो सामानहरूलाई चाहिँ उन्मान गर्ने अथवा ओसार पसार गर्ने मेसिन हो। यसले नेपालीमा र इङ्ग्लिसमा पनि हामीले लेखेका छौँ, गरुङ्गो सामानलाई फोर्कले उचालेर ओसार पसार गर्ने मेसिन। ठिक छ। अङ्ग्रेजी भाषामा त बुझिहाल्यो फोर्क लिफ्ट। फोर्क भनेको के रहेछ? ऊ यस्तो रहेछ, काँटा चम्चा जस्तो रहेछ। लिफ्ट भनेको के हो?
उचाल्नु रहेछ। अब कोरियन भाषामा छिगे छा चाहिँ किन भने, ल छा त मैले गाडी हो कार भन्ने कुरो बुझेँ, किन छिगे भयो त भन्दा हेर्नुहोस् है, छिगे छा अवन भन्छ। यो अवन भन्ने कुरो चाहिँ कस्तो हो नि, यो शब्दको उत्पत्ति कसरी भएको? कोरियन भाषामा कुनै पनि क्रियामा काममा गे, यो गे अथवा यो गे, यो चाहिँ अ ए भन्छ, यो चाहिँ आ वाला ए भन्छ, अ ए अथवा आ ए वाला गे लगाएर चाहिँ कुनै पनि भोगु अर्थात् औजारको चाहिँ नि अर्थ दिन्छ कि सो कार्य गर्ने औजार अथवा उपकरण भन्ने अर्थ लाग्छ। उदाहरणको लागि छिप्ता समाउनु, छिप्के समाउने, चिम्टी भनेर पढ्यो होइन। थप्ता छोप्नु, थप्के छोप्ने, खोल टाट तिरपाल थप्के, छिउदा मेट्नु, छिउगे मेट्ने, इरेजर भनेर पढ्यो होइन। तादा कुनै पनि खोल्नु, तागे खोल्ने, फ्यङतागे भन्यो भने बोतल खोल्ने, फेदा बिछ्याउने, बिछ्याउनु, फेदा बिछ्याउने अथवा सिरान लगाउने, त्यही भएर सिरानलाई फेक्यो भने। छिदा के हो छिदाको अर्थ? मुलगनल नारगी विहाय अक्केना थुङ्गे अन्ता भनेको त क्यारी गर्नु हो कि बोक्नु हो कि। छिदा भनेको कुनै पनि सामानलाई चाहिँ तपाईँको सार्नको लागि, ओसार पसार गर्नको लागि। अक्के भनेको तपाईँको यो काँध हो अथवा थुङ भनेको तपाईँको ढाडमा अथवा काँधमा बोक्नुलाई छिदा भन्छ। छिदा छिगे भनेको बोक्नु, बोक्ने, बोक्ने गाडी भएर छिगे छ हो कि। त्यसरी चाहिँ हामीले बुझ्नुपर्छ। सो शब्दको हामीले यसरी एउटा स्रोत कहाँबाट भयो त, उत्पत्ति कहाँबाट त्यो शब्द भन्ने बुझ्यो भने त्यो कुरालाई बुझ्नलाई र त्यो कुराको रियल अर्थ चाहिँ बुझ्न हामीले एकदमै सजिलो हुन्छ। छिप्ता छिप्के, थप्ता थप्के, छिउदा छिउगे, तादा तागे, फेदा फेगे, छिदा छिगे, अनि छा भनेको गाडी भइहाल्यो, छिगे छा। ओ छिगे छा भन्ने शब्द यो चाहिँ नि मैले तपाईँहरूको नेभर डिक्सनेरीबाट लिएर आएको हो। यो नेभर डिक्सनेरीहरूलाई पनि तपाईँले चलाउन सिक्नुपर्छ है। हामीसँग पहिला नै किप अथवा टोपिक अथवा कुनै न कुनै क्लास लिनुभएको छ भने हजुरहरूलाई नेभर डिक्सनेरीको बारेमा राम्रोसँग अवगत नै हुनुहुन्छ। अब छैन भने पनि हामीले नेभर डिक्सनेरी चलाउने तरिका चाहिँ यही क्लासमा चाहिँ सिकाउन अलिकति सम्भव नहोला। हजुरहरूलाई अर्को क्लासमा चाहिँ के भन्छ यो भिडियोबाट भन्न खोजेको युट्युबको भिडियो हेरेर चाहिँ तपाईँले सिक्न सक्नुहुन्छ। हो, छिदाबाट छि उगे के भन्छ छिदाबाट छिगे छा भन्ने शब्द आएको हो। अब छिगे छा भनेको के रहेछ त भन्दा सामान बोक्ने गाडी रहेछ कि बोक्ने गाडी रहेछ। अब त्यसपछि छिगे छाको तपाईँहरूले मेन कुरो खुजो हेर्नु पर्यो। खुजो भनेको संरचना, स्ट्रक्चर, यसको चाहिँ नि के के छ है। अब यो छिगे छामा हेर्दाखेरि हजुरहरूले के बुझ्नु पर्यो भन्दा पहिला हेरौँ, यो फोर्क भएकोलाई अगाडि हुन्छ, ड्राइभर पनि यतै अगाडि हो, फोर्क नभएको एरियालाई पछाडि भन्यो। अगाडिलाई छन आप पनि भन्छ अगाडि। अब यो जुन छ नि टायर, टायरलाई धेरै शब्द छ, थाइय पनि भन्छ, फाख्युई पनि भन्छ, टायरलाई फाख्युई है, फाख्युई भनेर पनि भन्यो होइन। त्यसपछि हजुरको अब तपाईँको टायर जनाउने अर्थमा चाहिँ हेर्नुहोस् है, जस्तै हामीले इल ल्युन छा भनेर हामीले इपिएसमा पनि पढेको है, तपाईँ सबैलाई थाहा छ। एक चक्के गाडीलाई, एक चक्के ठेला भनौँ न, ठेलालाई इल्युन छा भनेर पढेको हजुरहरूले। इल्युन छा भनेको एउटा मात्र चक्का भएको, यो रियुन भनेको चक्का भन्ने अर्थ आउँछ। अब यसलाई कसरी निकाल्ने के गर्ने म तपाईँहरूलाई बिस्तारै पढाउँछु। यो रियुन भनेको चक्का भएपछि छल्युन अगाडिको चक्का, हुर्युन पछाडिको चक्का। किन छन् भने अगाडि, हु भने पछाडि नि, यतिसम्म तपाईँहरूलाई थाहा छ हो। त्यही भएर कहाँबाट आएको शब्द हो यो गाँठे? यो शब्द त जम्मा दुई क्यारेक्टरको शब्द छ, जम्मा छन् अनि रियुन यो छ। यसले कसरी अगाडिको चक्का भन्ने अर्थ लाग्छ हो? यो त अचम्मको भएन। कोरियन भाषा त यस्तो जे पाइ त्यही बनाएको जस्तो लाग्न सक्छ नि त। त्यो कारणले गर्दा अब कसरी चेक गर्ने त्यो कुराहरूलाई पनि म तपाईँहरूलाई बिस्तारै सिकाउँदै जान्छु। हुर्युन भनेको चाहिँ तपाईँको पछाडिको चक्का। त्यसपछि तपाईँको अगाडि र पछाडिको चक्का भइसकेपछि यहाँनिर तपाईँको यो जुन ह्यान्डल हुन्छ नि, ह्यान्डललाई चाहिँ छोह्याङ ह्यान्डल भन्छ। छोह्याङ भनेको चाहिँ तपाईँको के भन्छ दायाँ बायाँ चाहिँ नि घुमाउने ह्यान्डल भइहाल्यो। अनि हेड गाद, यो हेड भनेको हेड के टाउको, टाउको, गाद भनेको गार्ड भइहाल्यो। टाउकोलाई सुरक्षित गर्ने हेड गार्ड भनेर लेख्न खोजेको होइन। माथिबाट कुनै सामानहरू खस्यो भने त्यस्तो भयो भने मान्छेलाई टाउको बचाउने भएर हेड गार्ड। अब यो छन्जोदुङ, जो जो साथीहरूले हामीलाई पहिले पनि ड्राइभिङ लाइसेन्स अथवा पहिले लिइसक्नु भएको छ, छन्जोदुङ भनेको चाहिँ तपाईँको उयो अगाडिको हेडलाइट हो है। यो छन् भने फेरि पनि अगाडि हो, थुङ भनेको बत्ती हो नि त, त्यो कारणले अगाडिको हेडलाइटलाई छन्जोदुङ भनिन्छ। ब्रेक त ब्रेक भइहाल्यो, आन्जन बेल्ट भइहाल्यो होइन, सेफ्टी बेल्ट भइहाल्यो। त्यसपछि हजुरको फोक यहाँ भइहाल्यो, फोक। त्यसपछि के भन्छ फेक्रेस्त भनेर चाहिँ यो चाहिँ ब्याक हो, ब्याक भनेको पछाडि, रेस्ट भनेको रेस्ट, ब्याक रेस्ट भनेको चाहिँ तपाईँले कुनै पनि सामान यहाँनिर लोड गरिसकेपछि यसलाई यतिकै राख्यो भने त यतातिर खस्न सक्छ, त्यही भएर यो छिगेछालाई अलिकति ढल्काउनु, हल्का ढल्काएर अगाडि बढाउनुपर्छ। त्यो ढल्काउँदाखेरि यो ब्याक रेस्ट छ नि, यो ब्याक रेस्टमाथि चाहिँ मेरो सामान जे लोड गरेँ त्यो सामान चाहिँ यसमा चाहिँ रेस्ट हुन्छ अथवा यसमा चाहिँ के हुन्छ भन्दा अड्किन्छ। त्यही भएर त्यसलाई ब्याक रेस्ट भनेको अङ्ग्रेजी भाषा हो, यो कोरियन होइन। यो अर्को थिल्ट सिलिन्डर, थिल्ट भनेको टिल्ट, टिल्ट भनेको के हो? ढल्किनु, सिलिन्डर भनेको सिलिन्डर। टिल्ट सिलिन्डर चाहिँ तपाईँको के हो त भन्दा यहाँनिर एउटा सिलिन्डर दिएको हुन्छ, त्यो सिलिन्डर चाहिँ हजुरको प्रेसर चापको लागि हो। किन भन्दा सबै कुराहरू हाइड्रोलिकमा चाहिँ नि काम गर्छ नि त होइन, हाइड्रोलिकमा काम गर्छ, त्यो भए चाहिँ हाइड्रोलिक सिलिन्डर हो कि। त्यो चाहिँ मैले तपाईँहरूलाई यसो देखाएँ नि, यस्तो हाइड्रोलिक सिलिन्डर हो होइन, जुन पनि कुराको चाहिँ भित्र चाहिँ हाइड्रोलिक हुन्छ, अब पानी नै हुँदैन, अरू लिक्विड हुन्छ, त्यसले चाहिँ तपाईँको भार वहन गर्नलाई सहयोग गर्छ। टिल्ट भनेको ढल्किएको छ नि त, त्यही भएर टिल्ट सिलिन्डर भनेको। अर्को मास्ट भन्छ, मास्ट भनेको केही पनि होइन, यो छिगेछाको यो जुन फोक र फोक छ नि, फोर्क, यो त तलमाथि गर्नुपर्छ नि, तलमाथि हिँड्नलाई त बाटो चाहियो नि, त्यो बाटो हो मास्ट भनेको, अङ्ग्रेजी भाषाबाट MAST मास्टबाट आएको है। अहिले एकैछिनमा यसको परिभाषा पनि पढ्छौँ, बाटो हो। अब रेल लिग हो के, जस्तै मास्ट भन्यो भने अब तपाईँहरूलाई मास्ट तपाईँको उसको छिगेछा होइन, छिगेछा मास्ट भन्यो भने तपाईँको उ यहाँनिर जस्तै यी यो दुईटा यो बाटो हो कि, यही बाटोमा चाहिँ तपाईँको के हिँड्छ त भन्दा हाम्रो छिगेछा चाहिँ तलमाथि चाहिँ छिगेछाको यो फोर्क चाहिँ तलमाथि सार्नलाई सहयोग गर्ने एउटा लिग हो भनेर बुझौँ है। अर्को तपाईँको के छ, फाङ्याङ छिसी थुङ हो। फाङ्याङ भनेको के हो? दिशा। छिसी भनेको के हो? सङ्केत गर्नु होइन। खी भनेको खिगे अथवा उपकरण भन्ने हिसाबले साइड लाइटलाई फाङ्याङ छिसी थुङ छिसी के भन्छ। अब बोल्दाखेरि नर्मल भाषामा काम्पाकी भन्छ कोरियनहरूले चाहिँ, काम्पाक पाक काम्पाक काम्पाक भनेको झिपझिप गर्ने भने झिपझिपे भने जस्तो काम्पाकी भने चाहिँ। अब कोरियनहरूले युज गर्दा चाहिँ काम्पाकी भन्छ नर्मल बोल्दाखेरि, किताबमा चाहिँ फेरि फाङ्याङ छिसिगी भन्छ अथवा फाङ्याङ छिसी थुङ पनि भन्छ, बत्ती हो नि त यो फाङ्याङ छिसी थुङ भनेर पनि भन्छ। त्यही भएर अब काम्पाकी चाहिँ झिपिक झिपिक गरेर झिपझिपे भने जस्तो भयो होइन, नत्र चाहिँ तपाईँको फाङ्याङ छिसी थुङ भनेर भनिन्छ कि साइड लाइट, कि साइड लाइट चाहिँ फाङ्याङ छिसी थुङ भनेर भनिन्छ। त्यसपछि तपाईँको अर्को के छ भन्दा हुजिन ख्यङ्गो छाङची। हुजिन, अब तपाईँले यो बुझ्नुपर्छ, अगाडिलाई हामीले छन भन्यो, यो छिन भनेको अगाडि बढ्नु, छन्जिन भन्यो भने चाहिँ अगाडि गुड्नु, हुजिन भन्यो भने पछाडि गुड्नु है त। ल, हुजिन ख्यङ्बो भनेको के हो त भन्दाखेरि तपाईँको सावधानी दिने, छाङछी भनेको तपाईँको सामग्री। यो चाहिँ यसले चाहिँ टी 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 चाहिँ नि साइरन दिने गर्छ, छिगेछा चाहिँ मेरो ब्याक जाँदैछ भनेर सङ्केत दिने हो। अर्को चाहिँ सबैभन्दा मेन इम्पोर्टेन्ट कुरा भनेको काउन्टर वेट हो है। यो चाहिँ यसको बारेमा अहिले पढ्छौँ हामी, काउन्टर वेट हो। यो काउन्टर वेट चाहिँ छिगेछाको स्थिरता, स्टेबिलिटी भन्छ, स्थिरताको लागि एकदमै इम्पोर्टेन्ट छ। अर्को हुमिथुङ भनेको ब्याक लाइट हो, हु पछाडिको चाहिँ नि बत्ती, ब्याक लाइटलाई ब्रेक लाइट हुन्छ नि, त्यसलाई चाहिँ हुमिथुङ भनिन्छ। यस्तो कुराहरू हामीले यहाँनिर पढ्यौँ। अब यो चाहिँ छिगेछाको हो। मैले तपाईँलाई अघि नै वर्ड मिनिङको लागि पनि थोरै जिकिर गरेको थिएँ नि, हान्चाबाट चाहिँ पढ्नुपर्छ भन्ने हिसाबले मैले भनेको थिएँ। अब यो हान्चाको बारेमा म थोरै कुराहरू गर्छु, आज पहिलो दिन हो, प्लस तपाईँहरूलाई वर्ड मिनिङसँग सम्बन्धित कुरा पनि दिनुपर्ने भएको र हान्चाको बारेमा तपाईँहरूलाई जान्नु छ भने यो किताब किन्नुभयो तपाईँहरूले, यो किताब चाहिँ फेरि यो उसँग सम्बन्धित छैन, के भन्छ हाम्रो छिगेछासँग सम्बन्धित छैन, किपको वर्ड मिनिङ बुक हो। को कोले लिनुभयो यो किताब भन्नु त? पछिल्लो समयमा धेरैभन्दा धेरै साथीहरूले लिनुभएको छ। यो किताब यसो दुई चारजना साथीहरूले भन्नु त छ?
छ सर।
छ सर।
है।
छ सर।
अब यो किताब, ल, यो किताब छैन भने लिनै पर्छ म भन्दिनँ होइन, किन आफूले लेख्ने किताब अनि त्यसपछि लिनै पर्छ भन्दै भन्ने त्यस्तो पनि हुँदैन। यो किताब चाहिँ तपाईँको फेरि यो किताबको विज्ञापन गर्न ला पनि होइन। यो किताबमा चाहिँ किपको लेभल 0 देखि लेभल 5 सम्मको सम्पूर्ण चाहिँ नि वर्ड मिनिङहरूलाई प्रत्येक लेभलको प्रत्येक च्याप्टर अनुसार राखेको हो। अब यसमा चाहिँ नि हामीले लास्टमा है यो किताब जो जो साथीहरूसँग तपाईँहरूले यो किताब पल्टाउनुहोस्, नहुने साथीहरूले म यहाँ देखाइदिइहाल्छु, राम्रो लाग्यो भने ए ला लिनुपर्ने रहेछ भन्ने जस्तो पनि होला। तपाईँले पार्ट 3 पल्टाउनुहोस्, पेज नम्बर 517 पल्टाउनुहोस्। यसैबाट मैले छिगेछाको यति सजिलो बनाइदिन्छु तपाईँहरूलाई, शब्दको चाहिँ वर्ड मिनिङहरू म तपाईँहरूलाई सजिलो बनाइदिन्छु कि। मेरो काम भनेको तपाईँहरूलाई माछा मार्न सिकाउने पनि हो कि मारेर मात्र दिने होइन कि, भोलि तपाईँहरूले एउटा अब्बल कोरियन भाषाको ज्ञाता बनाउने पनि हो कि।
है। अब हान्चाहरू अहुई वाक्चाङ भन्ने पार्ट 3 छ, 517 517 쪽 펴세요 है। 517 पल्टाउनु भयो भने यहाँनिर हान्चा मार्फत शब्दावलीको विस्तार गर्ने, हामी वर्ड मिनिङलाई पहिला बलियो बनाउने हो नि त, छिगे छाको पनि होस् जेको होस् है। अब हान्चा भनेको के हो त? हान्चा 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 धेरैचोटि बुझिरहेको छ, धेरैचोटि सुनिरहेको छ, के हो हान्चा भन्नाले के बुझिन्छ त? कोरियन भाषामा यहाँ लेखेको छ, इङ्ग्लिसमा नि छ, नेपालीमा नि छ। अब नेपालीको पढौँ। हान्चा भनेको चिनिया अक्षरहरूबाट, चाइनिज अक्षरबाट उत्पत्ति भएका शब्दहरू हुन् के, यो चाइनिज अक्षरबाट आएका हुन्। यो कोरियाली भाषामा चाहिँ हान्चाले धेरै ठुलो महत्त्वपूर्ण भूमिका खेल्दछ। कतिसम्म महत्त्वपूर्ण भूमिका खेल्छ त भन्दा कोरियन भाषा, धेरै जसो कोरियन शब्दहरू जुन चाहिँ कोरियन भाषाको कुल शब्दको 전체 어휘수को 60에서 70%, 60देखि 70% शब्दहरू सबै हान्चाबाट आएको छ कि हान्चाबाट आधारित छ। हामीले चाहिँ बुझ्नलाई कसरी बुझ्छौँ भन्दा हाम्रो नेपाली भाषाका धेरैभन्दा धेरै शब्दहरू संस्कृत भाषाबाट आएको छ। हामीले मा भने संस्कृतमा यता आमा आएको छ, माबाटै आएको भन्ने जस्तो हिसाबले बुझ्न सकिन्छ। धेरै कुराहरू चाहिँ तपाईँको संस्कृत भाषाबाट आएको छ। सेम त्यस्तै चाइनिज भाषाबाट आएका शब्दहरूलाई चाहिँ हान्चा भनिन्छ र ती विशेष गरी शिक्षा, कानुन, विज्ञान होइन, चिकित्सा जस्ता विशेष क्षेत्रहरूमा प्रयोग गर्न सकिन्छ। तपाईँहरूले हान्चा बुझ्नुभयो भने कस्तो हुन्छ भन्दा तपाईँहरूको भाषा बोल्ने शैली नै यति हाई लेभलको हुन्छ कि मैले भन्ने गर्छु नि होइन, तपाईँको नेपाली टक्क नर्मल नेपालीले बोल्नु र हाम्रो चाहिँ नि टिकाराम यात्रीले बोले जस्तो टाइपको होइन, हेर्नुहुन्छ होला नि त, इन्टरभ्यू लिने पत्रकार हो नि, उनले चाहिँ कथा कथा शब्दहरूको चाहिँ नि के भन्छ प्रयोग गर्छ, हो त्यस्तै हाई लेभलवाला हुन जान्छ। जस्तै कोरियन भाषामा चाहिँ प्योर कोरियनमा चाहिँ जस्ट खारा थादा भन्यो, खाल्दा भनेको चेन्ज गर्नु हो नि त, खाल्दा भनेको चिल्लाउनु पनि हो, खाल्दा भनेको चेन्ज गर्नु, त्यसमा आश अझ खारा छ, चेन्ज गरेर लगाउनु, इप्ता खारा इप्ता चेन्ज गरेर लगाउनु, खारा थादा चेन्ज गरेर चढ्नु। म अहिले 4 नम्बर लाइनमा थिएँ, अहिले 6 नम्बर लाइनमा गएँ, खारा थादा। बट चेन्ज गर्नु, ख्योवान भनेको चेन्ज गर्नु हो नि त, बदल्नु। ख्योवानको वान मात्र ल्याउँछु म। अनि गाडी चढ्नुलाई तपाईँहरूले थादा त अब बच्चा लेभलमा पढ्ने हो, अब त तपाईँहरूले त के पढ्नुपर्छ भन्दा थाप्सुङ पढ्नुपर्छ, थाप्सुङ अथवा सुङछा पढ्नुपर्छ। हो, सुङछा र थाप्सुङको सुङ ल्यायो भने वानसुङ गऱ्यो भने बदलेर चढ्नु, वानसुङ हादा। ल हेर्नु त, खारा थादा, यत्रो खारा थादा चारवटा क्यारेक्टर दुई क्यारेक्टरमा चेन्ज भयो, वानसुङ हो। यो वान कहाँबाट आएको, कुन क्यारेक्टरबाट आएको वान, यो सुङ कहाँबाट आएको, त्यो सम्झ्यो भने, त्यो बुझ्यो भने त्यो पढ्नमा रस नै आउँछ। जसरी अघि नै मैले छिगेछा कहाँबाट आएको भन्ने कुरो जब पढ्दा यस्तरी पो बनाइरहेछ यो शब्द भन्ने भयो नि, हो त्यो भइसकेपछि तपाईँहरूलाई सजिलो हुन्छ र पढ्नमा रस पनि आउँछ र कोरियन भाषाको राम्रो ज्ञाता पनि बन्न सक्नुहुन्छ। जस्तै उदाहरणको लागि हेर्नुहोस् है, हामीले मुर्यो भन्ने शब्द थाहा छ, मुगुप भन्ने शब्द थाहा छ, मुगुप युगा भन्छ, मुसन भन्ने शब्द पनि थाहा छ, मुइन भन्ने शब्द पनि थाहा छ। यस्ता शब्दहरूमा मु भन्ने कुरो चाहिँ कमन छ कि यो मु चाहिँ हान्चा योबाट हो, यो यसको बारेमा अहिले एकैछिनमा देखाउँछु। यसबाट उत्पत्ति भएको हो, जुनको अर्थ चाहिँ छैन, नहुनु, अप्ता भन्ने अर्थ लाग्छ। सर तपाईँलाई कसरी थाहा भयो, कसरी चाहिँ ग्यारेन्टी साथ भन्नुभयो कि यो मु भनेको अप्ता भन्नेबाट आयो भन्ने चाहिँ? अब त्यो नेभर डिक्सनरी चलाउने विस्तृत जानकारी चाहिँ हामी तपाईँहरूलाई युट्युब भिडियो दिन्छौँ, त्यहाँबाट हेर्ने हो। नेभर डिक्सनरीमा तपाईँहरू एकचोटि जाने। अब यहाँ नेभर डिक्सनरीमा जानुभयो भने हजुरहरूले यहाँ के देख्नुहुन्छ त भन्दाखेरि यहाँनिर इङ्ग्लिस भएर त न, यहाँनिर इङ्ग्लिस भाषा देख्नु, कोरियन हान्चा देख्नु। जस्तै ल इङ्ग्लिसमै सर्च गरौँ। जस्तै उदाहरणको लागि मैले मुगुप भन्ने मुर्यो अथवा मुइन भन्ने शब्द टाइप गरेँ। ल यो मुइन भन्ने शब्दमा अनम्यान्ड भनेको मान्छे रहित, मानव रहित भन्ने अर्थ लाग्यो। तर मेन इम्पोर्टेन्ट कुरो मुइनमा यो दुईटा क्यारेक्टर छ नि, यो दुईटा क्यारेक्टर तपाईँले कपी गर्ने, मोबाइलमा लामो प्रेस गरेर यसरी सेलेक्ट गरेर कपी गर्न नि मिल्छ। अब तपाईँ हान्चामा जाने, म नयाँ ट्याबमा खोल्छु है। अब यो हान्चामा गइसकेपछि मुइनलाई पेस्ट गर्नु, मुइनको त्यो इनलाई हटाउनुहोस्, अगाडिको मु हो, यो अगाडिको मु हो, पछाडिको इन हो। यो मुलाई गऱ्यो भने यहाँनिर के भन्छ, अप्सुल मु, अप्ता, आनी हादा, आनिदा भन्ने अर्थ लाग्छ, होइन छैन भन्ने अर्थ लाग्छ अरे कि म। अब यसलाई पनि सर्च गरेर यसको पनि अप्सुल मु, यहाँ चाहिँ उलरुलबाट युज गर्छ है, अप्ताको अप्सुल मु, छैन अर्थको मु भनेर पढ्नुपर्छ।
है। यो कहाँबाट आयो भने यसको 7 पुस्ता चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ यो मान्छेले छैन भनेर हात हल्लाएको रे, यो गर्दाखेरि यस्तो यसरी बन्यो रे भनेर यसको 7 पुस्ता नै देख्न सक्नुहुन्छ। अब यसलाई लेख्ने कसरी पनि यहाँनिर लेखिएको छ है, जे पाइ त्यो लेखेर हुँदैन। नम्बर 1 यो तान, यो तान, यसरी यसरी कति 12 स्ट्रोकमा सकिन्छ अरे भनेर यसरी लेखाएको छ। यी लेख्ने तरिका पनि सिकाएको छ, चाहिँदैन हामीलाई यो चाहिँ गाह्रो हान्चाहरू गाह्रो हुन्छ, सजिलो सजिलो हान्चाहरू तपाईँहरूले सिक्ने हो भने छँदैछ, त्यसलाई पनि भनौँला। अन्त मुइनको यो जुन इन छ नि, यो इन भनेको मान्छे अर्थको, साराम अर्थको इन हो कि, वेगुगिन, हानगुगिन, इल्यक मानव शक्ति, श्रम शक्ति, इल्यक, इनगान हो मानव मान्छे अर्थको साराम इन हो कि मान्छे अर्थको इन। त्यसो भए यो चाहिँ कसरी बनेको त भन्दाखेरि ऊ यो मान्छे हिँडेको रे, यो रे गर्दा यस्तो यस्तो गर्दा लास्टमा यस्तो बनेको। यसलाई लेख्ने कसरी सबै कुरा यहाँनिर देखाएको छ, अघि मैले लेखाएको छु। यो चाहिँ 2 स्ट्रोकमा सकिन्छ रे, यो चाहिँ एक स्ट्रोक दुई स्ट्रोक सक्यो, दुईचोटिमै सकिन्छ। यो चाहिँ सजिलोवाला इन भयो है, हो मान्छे अर्थको इन। त्यसो भए हजुरहरूले एहे यसरी पढ्यो भने त, फुटायो भने त सजिलो हुँदो रहेछ, फुटाउनलाई तरिका पनि म सिकाउँछु, पक्नुहोस्। अब हेर्नुहोस्, त्यसो भए मुरियो भनेको यो रियो भनेको ए सुसुरियोमा भएको रियो हो कि शुल्क हो? त्यसो भए मुरियो भनेको निशुल्क, शुल्क छैन, शुल्क लाग्दैन, निशुल्क। मुगुप भन्यो भने तपाईँको तलब अथवा आम्दानी भन्छ नि, तपाईँले कमाउने आम्दानीलाई खुबिया भन्छ नि त, हो खुबियाको खुब भन्छ तलब नभएको मुगुप, बेतलबी बिदा, मुगुप युगा। मुसन, यो सन भनेको लाइन हो नि, तार हो नि, हो मुसन भन्यो भने तार रहित। जस्तै तपाईँको उदाहरणको लागि म तपाईँलाई उदाहरण दिन्छु, जस्तै यहाँनिर मुसन भनेको तार रहित, मुसन छनुवागी के हो? मुसन छनुवागी भनेको तार रहित वायरलेस फोन भयो। मुसन माउस भन्यो भने के अर्थ लाग्यो? वायरलेस माउस, वायर छैन नि त यहाँ, हो। मुसन इयरफोन भन्यो भने के अर्थ लाग्यो? वायरलेस इयरफोन, वायरलेस इयरबडहरू के, यसरी हो मुसन हो। अब तपाईँको छैन भन्ने अर्थ लाग्यो, मु इन भनेको मानव रहित भन्ने यस्तो अर्थ लाग्यो। अब हजुरहरूले चाहिँ नि हाम्रो किपको भोकाबुलरी, त्यसैले यस किप भोकाबुलरीमा लेखकले अथवा म आफैले कोरियाली भाषाको अध्ययनमा अत्यावश्यक केही आधारभूत हान्चाहरूको सूची बनाउने सानो जमर्को गरेका छौँ। खासै त्यो ठुलो हो केही गरेको छैन। हान्चालाई इन्टरनेटबाट खोजेर आफ्नो कोरियन भाषाको शब्दले यो पनि छँदैछ। ल ठिक, जस्तै उदाहरणको लागि हेर्नुहोस् है, यहाँनिर हामीले 50वटा हान्चा राख्दैछौँ। के अर्थको, जस्तै यसरी बुझ्ने हो, चाइनिज क्यारेक्टरमा चाहिँ यो हो, यसलाई चाहिँ सम्झ्यो भने राम्रो, सम्झेन भने ठिकै छ। यसको अर्थ चाहिँ हाना अर्थको एक अर्थको इल हो कि, यो इल हो, इल भने इल साम्साको इल हो नि, हो एक अर्थको इल हो। त्यसो भए जस्तै उदाहरण इल्बु भन्यो भने केही भाग, एक अंश, एक भाग, यो फु भनेको फुबुनमा भएको फु होला नि त, भाग हो नि त। त्यसो इल्बु भन्यो भने आंशिक, एक भाग, एक अंश। इल्छी भनेको दुवै कुराहरू अथवा धेरै कुराहरू एकै ठाउँमा आएर मिल्नु, एकमत हुनु। त्यसपछि इल सुनगान भन्यो भने एक क्षण, एक पल। थोङइल भन्यो भने एकीकृत हुनु, थोङ इल एउटै भन्नु के, जस्तै नर्थ कोरिया र साउथ कोरिया एकीकृत भयो, एकीकृत माओवादी भयो भने त थोङइल हो। छेइल सबैभन्दा एक नम्बरमा, आन्जन छेइल भन्छ नि, हो त्यहीवाला इल हो। इरेङ एउटै साथी अथवा चाहिँ तपाईँको सहकर्मी, सँगै हिँडेको साथी, सहकर्मी। इल्तान छ, इलबाङ छ भन्ने छ, एकतर्फी। भाङ भनेको भाङयाङ, डिरेक्सन, इल भने एक हो, एकतर्फी भयो। इल्चु इल भन्यो भने एक हप्ता भयो। थोङइल भन्यो भने उही समान हुनु भन्ने हो। धेरै शब्द छन्। अब तपाईँहरूलाई चाहिँ नि मैले के गरेँ त भन्दाखेरि यहाँनिर तपाईँको 1 नम्बरदेखि लिएर 50वटा हान्चालाई चाहिँ मैले सरसर्ती यहाँनिर लेखेको छु। हजुरहरूलाई यहाँनिर कति नम्बर 42 हुँदै हुँदै 50 नम्बरसम्म लेखेको छु। अब कसरी बुझ्ने त, के गर्ने त भन्ने कुरो चाहिँ तपाईँहरूले यहाँ मैले तपाईँहरूलाई किताबको लास्टको दुईटा पेजमा चाहिँ एकदम तपाईँहरूलाई स्पेसल कुरा राखेको छु भने सेकेन्ड लास्टमा चाहिँ इङ्ग्लिस भाषामा त तपाईँहरूलाई इङ्ग्लिस भाषा राम्रो आउँछ भने इङ्ग्लिस हेर्नुहोस्, नत्र नेपाली भाषामा यहाँनिर राखेको छु। नेपाली भाषामा चाहिँ अब चाहिँ तपाईँहरूले के गर्नुपर्छ भन्दा स्मार्ट तरिकाले सिक्नुपर्छ, स्मार्ट तरिकाले सिक्नुपर्छ। पहिलाको ऊ बेलाको जस्तो अगाडि आए जलाई छ भन्ने, खलाई दलाई थ भन्ने त्यस्ता भाँडमा जाए सक्यो। अब त्यो तपाईँहरू जेरो लेभल पनि कटिसक्यो। अब चाहिँ स्मार्ट तरिकाले पढ्दा एआईलाई प्रयोग गर्नुपर्छ, एआई आर्टिफिसियल इन्टेलिजेन्सलाई प्रयोग गर्नुपर्छ। आजै तपाईँहरूले गुगलमा प्ले स्टोरमा पनि छ, तपाईँको एन्ड्रोइडको एप स्टोरमा पनि छ, जेमिनाई चाहिँ इन्स्टल गर्नै पर्छ। गर्नुहोस्, जेमिनाई इन्स्टल गरिदिइहाल्नुहोस्। गुगल प्ले स्टोर, गुगलको हो यो जेमिनाई, जिपिटीको हजुरबाउ भइसकेको छ अहिले जेमिनाई। यति राम्रो छ, यति राम्रो भइसकेको छ। जमानामा चाहिँ च्याट जिपिटी एकचोटि चलेको हो हेर्नु सुरुमा चाहिँ नि, त्यसो गुगललाई झड्का लागेको, अरे बाफ रे हामीभन्दा मान्छेले ए गुगल गर्न खोज्नको ठाउँमा जिपिटी गर्न भन्नेसम्म बनाइसकेको थियो। तर त्यो पोजिसन वर्क त्यो चाहिँ नि वर्चस्व चाहिँ फेरि जेमिनाईले आफ्नो ठाउँमा आफ्नो पोल्टोमा ल्याइसकेको छ। जेमिनाई लास्टै खतरा भइसकेको छ, जेमिनाईको युज गर्ने तपाईँहरूले। अब उसमा चाहिँ कम्प्युटरमा चाहिँ gemini.google.com गरेर जान सक्नुभयो, मोबाइलमा चाहिँ तपाईँहरूले यसलाई डाउनलोड गर्ने। डाउनलोड गरेर गर्ने चाहिँ के त भन्दा त्यहाँनिर तपाईँलाई सोध्न मलाई सबै सोध्ने, पैसा तिर्नु पर्दैन, फ्रीवाला चलाउनुहोस्। चित्त बुझ्यो कार्ड घोट्न मन छ भने एकचोटि घोटेर हेर्नुहोस्, फ्रीले यो गर्छ, पैसा तिर्याले कस्तो गर्छ होला विचार गर्नुहोस् तपाईँ आफै भन्ने हिसाबले पहिला फ्रीवाला चलाउनुहोस्। एआईको प्रयोग गरेर शब्द भण्डार कसरी विस्तार गर्ने, त्यो कसरी गर्ने त भन्दा हेर्नुहोस् है, कोरियन भाषाको शब्दावली विशेष गरी हान्चाहरू छ नि, हो हान्चामा आधारित शब्दहरू सिक्नको लागि कृत्रिम बुद्धिमत्ता एआई भन्छ, आर्टिफिसियल इन्टेलिजेन्स एक प्रभावकारी उपकरण हो। यसले आफ्नो दक्षतालाई व्यवस्थित रूपमा बलियो बनाउनलाई निम्न चरणहरू अपनाउनु। नम्बर 1 मा प्लेटफर्म छान्नुहोस्, च्याट जिपिटी, जेमिनाई, डिपसिक। अब डिपसिक चाइनिजवाला हो, कोरियातिर चाहिँ डिपसिक ब्यान गरेर के के भन्छ, इलिगल चाहिँ होइन, इलिगल होइन, ब्यान गरेको भनिदिन्छ, ठिकै छ। जेमिनाई बेस्ट हो, जिपिटी चलाउन मन छ भने जिपिटी चलाउनु। मेरो नम्बर 1 मा चाहिँ आजको दिनमा चाहिँ, भोलिको दिनमा चेन्ज होला, आजको दिनमा चाहिँ गुगलको जेमिनाई नम्बर 1 छ मेरो चोइसमा। त्यसपछि 2 नम्बर जिपिटी भइहाल्यो, 3 नम्बर चाहिँ डिपसिक, अथवा अरू कुनै के आफूलाई चलाइरहेको छ भने कुनै एउटा प्लेटफर्म छान्नुहोस्, पैसा तिर्नु पनि पर्दैन। त्यसपछि कुनै शब्द छान्नुहोस् त, जस्तै इल्यक भन्ने शब्द छाने मैले, इल्यक, इल्यक पछाडिको तर्क बुझ्न निम्न आदेश कमान्ड चाहिँ टाइप गर्नुहोस्। सेम यस्तै यही हुनुपर्छ भने चाहिँ इङ्ग्लिसमा लेख्दा नि हुन्छ कि, इङ्ग्लिसमा जस्तै इल्यक भने नि, जस्तै इल्यक, इल्यक भन्ने शब्द यसरी लेख्ने हो कि, हेर्नुहोस् त। अब यस्तो इल्यक के, इल्यक शब्द हान्चा मिलेर बनेको यदि हो भने ती अक्षरहरूको व्याख्या गर्नुहोस् र तिनीहरूबाट बनेको 10वटा आधारभूत शब्दहरू अङ्ग्रेजी र नेपाली अर्थसहित तालिकामा दिनुहोस्, टेबलमा दिनुहोस् भनेर भनौँ। यसरी नेपाली टाइप गर्नु पनि पर्दैन कि, अब नेपाली टाइप हाम्रो किबोर्ड युज गर्नुहुन्छ नि, नेपाली नै टाइप गरेको न त नेपाली टाइप गर्नु पनि पर्दैन, तपाईँहरूकै आँखा अगाडि म टक्क देखाइदिन्छु, हेर्नुहोस् है त। ल अब तपाईँको मैले त उसबाट गर्दैछु, एउटा कुनैबाट हेर्नुहोस् न, मैले तपाईँहरूलाई देखाइदिन्छु है, सरी। ल यहाँबाट हेर्नुहोस् है, अब जेमिनाई छ, यहाँ लगइन भनेर देखाएको छ, लगइन गर्नुहोस् भन्नुको अर्थ के हो, लगइन भएको छैन, लग आउटमै छ, फ्रीवालामै हो। अब फ्रीवालाले कतिको दिन्छ अनि त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ। हेर्नुहोस् है, मैले यहाँनिर गर्ने इल्यक भन्ने शब्द इङ्ग्लिसमै टाइप गर्ने, नेपालीवाला हान्चा, अब यसरी लेख्ने नि हो, हान्चाबाट आएको हो, यदि हो भने कुन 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 हान्चा मिलेर बनेको हो एउटा सोध्नु पर्यो, अनि त्यो हान्चाबाट बनेका बेसिक शब्दहरू सोध्नु, बनेका आधारभूत बेसिक 10वटा वर्ड्स भन्नुहोस् को लिस्ट नेपाली एन्ड इङ्ग्लिसमा मिनिङ पनि दिनु भनेर टाइप गरिदिएर ड्याममा हानिदियो भने उसले चाहिँ टक्क एन्सर दिन्छ। हो, यहाँनिर हेर्नुहोस्, यहाँ हामीले जसरी सोधे त्यस्तरी एन्सर दियो। हजुर तपाईँले सही भन्नुभयो, इल्यक भन्ने शब्द हान्चा चाइनिज क्यारेक्टरबाटै आएको हो, यो मूल्य गरी दुईटा बेसिक हान्चा मिलेर बनेको छ। यो फ्रीवालाको करामत हो, पैसा तिर्यो भने कुन लेभलमा जान्छ तपाईँले सोच्ने हो। कति छ, $5 $10बाट सुरु छ महिनाको, एउटा चुरोट खाने पैसा हो कि कोरियामा भन्यो भने होइन, मानवन जति। यो इन भनेको यसले मान्छे ह्युमन पर्सन जनाउँछ, यो र्यक भनेको चाहिँ यसले शक्ति, पावर, फोर्स, स्ट्रेन्थ भन्ने जनाउँछ। त्यसैले इल्यकको शब्द अर्थ मानवीय शक्ति, म्यान पावर, ह्युमन लेबर भन्ने अर्थ हुन्छ। काहीँ कोहीले सिकाएको पनि छैन कि यो तरिकाले गर्ने। नम्बर 1 त आफूले जाने कुरा सिकाउँदा पनि सिकाउँदैन टिचरहरूले, यो तरिका सिकायो भने त विद्यार्थी टिचर बन्छ नि भनेर लोभ गर्छन् पनि नम्बर 1। नम्बर 2 जाने पनि छैनन्, जाने पनि सिकाउँदैनन्। म चाहिँ जाने पनि छ, जाने कुरो सबै चाहिँ आन्द्राभुँडी सबै सिकाइदिने पनि हो। किन तपाईँ दक्ष हुनु भनेको मलाई कमी हुने होइन कि, ज्ञान त जति बाँड्यो त्यति बढ्दै जाने हो, डबल हुने, चौबर हुने। तपाईँहरूलाई यो सिकाउँदै गर्दा मैले अर्को नयाँ कुरा सिकिसकेको हुन्छु। अब त्यसो भए यो इनबाट बनेका 10वटा शब्दहरू, फेरि बेसिक शब्द है, त्यो गाह्रो गाह्रो शब्द जानेर हामीलाई के ऊ भने ऊ इल्यक। ल हेर्नुहोस् है, यो अब यहाँनिर ओ यसले चाहिँ कोरियन दिएन है, यहाँ कोरियन दिएन, इनगान यस्तो, अब यस्तो गर्न सक्यो। यो इनगान यसरी के भन्छ, इनगानको इनगान जसरी, सरी इनगान जसरी सबै हामीले पुरै मान्छेसँग कुरा गरे जस्तै कुरा गर्ने कि सबै शब्दहरूको कोरियन फन्ट पनि देऊ, दिएन नि त त्यसले, कहिलेकाहीँ मिस्टेक हुनसक्छ हो, त्यसलाई देऊ भन्यो भने यसरी अब दिन थाल्यो है उसले। ल आएन, मान्छेसँग कुरा गरे यसरी कुरा गर्ने हो कि सब सोध्ने हो उसलाई त। इभन यो जेमिनाईको त यहाँनिर प्लसमा थिचेर फोटो हाल्नुहोस्, फोटो अपलोड गर्नुहोस्, यो फोटोमा के छ समस्या, यहाँनिर के छ, सब सोध्न मिल्छ उसलाई। यति एडभान्स भएछ। इनगान मानव भन्ने हो, इन्गु मानव जनसङ्ख्या, इन्क्यक भन्यो भने मान्छेको चाहिँ पर्सनालिटी, क्यारेक्टर हो है, चरित्र हो। यहाँनिर सबै लेखेको छ, व्यक्तित्व। इन्सा के भन्छ अभिवादन हो, इन्मुल व्यक्ति भन्ने भयो, पात्र हो। इन्सेङ मान्छेको जीवन, सेङ भनेको सेङवालको सेङ होइन र सबैमा यहाँ हेर्नु भने सबै इनमा चाहिँ तपाईँको छ नि, यो इनमा सब यस्तो छ, यहाँ यो इन छ, मान्छे भन्नेहरूलाई। इन्कोन मानव अधिकार, किन खोल्ली भनेको अधिकार भन्ने थाहा छ नि, खोल्लीको खन आयो, इन्कोन मानव अधिकार। त्यसपछि तपाईँको इनह्यङ भन्यो भने पुतली भन्नेहरूलाई, वेगुगिन विदेशी भन्ने भयो, यहाँबाट आयो। अब त्यसपछि तपाईँको हेर्नुहोस् यहाँ र्यक भनेको चाहिँ तपाईँको शक्ति पावर भने नि, नोर्यक त्यही र्यक हो, सिल्यक त्यही र्यक हो, ख्यङज्याङयक प्रतिस्पर्धा गर्ने शक्ति क्षमता त्यही हो, आम्यक प्रेसर चाप त्यही हो, बल, यङह्याङयक प्रभाव, खोल्यक अधिकार पावर भयो, छेर्यक नुङ्यक छुङ्यक विर्यक सबै छ। 10वटा माग्यो भने 10वटा दिइसक्यो त उसले। अब हामीले पनि अब र्यक होइन, जस्तै उदाहरणको लागि पावर अर्थको र्यक चाहिँ नि तपाईँलाई बनायौँ। जस्तै माथि जाँदाखेरि यहाँ हामीले विभिन्न किसिमको चाहिँ नि देखाएको छ, तपाईँहरूले यसलाई पनि हेर्नुपर्छ। अब यो चाहिँ तपाईँको कमन भयो, यहीँ आएको ट्याक्कै होइन, जे खोजे त्यही आयो। हिम अर्थको र्यक रहेछ कि। अब यसलाई चाहिँ कपी गर्यो, टक्क लाएर यसलाई कपी गर्यो है। मैले भने अघि नै नेभर डिक्सनरी एउटा भयो, नेभर डिक्सनरी, नेभर डिक्सनरीबाट चाहिँ कुन हान्चा रहेछ त्यो थाहा पाउने हो, नत्र नेभरलाई युज गर्दिनँ म, सबै जेमिनाईमा गर्छु भने नि पाइयो। यो र्यकको अर्थ चाहिँ हिम अर्थको र्यक हो कि शक्ति अर्थको र्यक हो, पावर हो कि। त्यो भइसकेपछि यहाँनिर हेर्नुहोस् है, कहाँबाट बनेछ त यो भन्यो भने यसको चाहिँ सबै नाली बेली चाहिँ यी यो चाहिँ नि कुटो कोदाली केबाट यस्तो गरेर यहाँबाट हिम पावर शक्ति बन्यो रे भनेर हान्चाको चाहिँ सबैको चित्रबाट भन्छ, कि चित्रबाट भन्छ, भिजुअल रिप्रेजेन्टेसन हो, देख्दाखेरि जस्तो देखिन्छ त्यस्तै हो। त्यसो भए शक्ति बल अर्थको र्यक रहेछ, के के छ त? नो र्यक, नङ्यक, सिल्यक, छुङ्यक, इल्यक। हेर्नु त, सुर्यक, सु भने पानी होइन, नेङ्सु चिसो पानी, ओन्सु तातो पानी, होसु ताल, सु भनेको पानी, सूर्यक भनेको पानीको शक्ति, जल शक्ति, जलविद्युतलाई सूर्यक भन्छ। यी सूर्यक हाइड्रो पावर, यी हाइड्रो पावर सूर्यक। यसरी आयो नि त नयाँ शब्दहरू। अब हावालाई फुङ भन्छ, फुङ, सनफुङ्गीको फुङ हो कि फुङयक भन्यो भने के हो? यी आयो नि त। त्यसो भए जस्तै मैले फेरि भने ख्योवान भनेको बदल्नु, चेन्ज गर्नु, वान भयो बदल्नु, फुङ भनेको तपाईँको हावा भयो, खी भनेको खी, वान फुङ्गी भनेको हावा बदल्ने मेसिन, भेन्टिलेटिङ फ्यान। शब्द शब्द एउटा यसको आन्द्रा भुँडी चाहिँ डाइसेक्सन गर्नुपर्छ, चिर्नुपर्छ कि चिरेर कहाँबाट आएको यो हान्छ त्यो बुझ्नुपर्छ। टिचर छैन, अब सर छैन, आफैले खोज्ने भनेर मैले यहाँ तपाईँहरूलाई तरिका पनि सिकाइदिइसकेँ। लगइन गर्नुहोस्, धेरै राम्रो हुन्छ। प्लस तपाईँको रेकर्ड पनि बस्छ यहाँनिर, यहाँनिर च्याटको रेकर्डै बस्छ, कोसँग कुरा गरे, कतिखेर कुरा गरे, सबै यहाँ बस्छ। एप डाउनलोड गर्ने र लगइन गर्ने। मैले चाहिँ यहाँ तपाईँलाई फ्रीमा चलाइदिएँ, किन भन्दा तपाईँले फ्रीको पनि देखाउनु पऱ्यो नि त, लगइनै गरेको छैन। तपाईँले लगइन गर्नुहोस्, खतरा एन्सर दिन्छ, खत्रै दिन्छ। लगइन गरेपछि अझ पैसा तिर्यो भने बबाल खतरा दिन्छ है। यो फुङ्यक वायु शक्ति भयो, साङसाङयक, खोल्यक, सिर्यक दृश्यको पावर, आँखाको पावरलाई सिर्यक। तपाईँहरू लाइसेन्स दिनु जानुहुन्छ भने सिर्यक खम्सा गर्छ, आँखाको पावरको चेक जाँच गर्छ। अब यो सी कहाँबाट आयो? दृश्यको सी आयो। तपाईँहरूलाई शिक्षङ भनेको कति साथीहरूलाई नगरपालिका भवन मात्र थाहा छ, तर शिक्षङ आधा यङवारेल शिक्षङ आधा भन्नेमा शिक्षङ भनेको हेर्नु पनि हो, हो त्यो वाच हो, त्यही शिक्षङको त्यही सी हो कि यही सी हो। ल हेर्नुहोस्, यो चाहिँ यसरी यस्तो तिनवटा यस्तो, चारवटा यस्तो यस्तो छ, अनि यस्तो यस्तो बनाएको छ, त्यही छ होला यहाँनिर, यहाँनिर त्यही त छ सीवाला, सेम सी छ। त्यो कारणले गर्दा हान्चाबाट चाहिँ सम्झिनुपर्छ। अब यसो रहेछ भने हामी त छिगेछाको लागि आएको हो, छिगेछाको लागि विभिन्न शब्दहरू जुन चाहिँ हान्चा जानियो भने राम्रो हुन्छ भनेर 80वटा हान्चा, यसलाई म अलिकति समय निकालेर 20वटा थपेर 100 नै बनाइदिन्छु, अलिक अचकल्टो जस्तो भयो। 80वटा हान्चाहरूबाट बनेका शब्दहरू चाहिँ तपाईँहरूको छिगेछाको लाइसेन्सको इक्जाममा एकदम चाहिने भए भएर यसलाई चाहिँ अब केही हदसम्म मैले पढाउँछु, केही हदसम्म तपाईँहरू आफैले पनि पढ्नुपर्छ। यो सबै पिडिएफहरू हामीले तपाईँहरूलाई दिने हो, तपाईँहरूलाई उ नगर्नुहोस्, के भन्छ हतार नगर्नुहोस्। हामी क्लास सकेपछि होइन, फेरि क्लास सकिने बित्तिकै दिन नसकौँला, तपाईँहरूको क्लास सकिने बित्तिकै फेरि मेरो अर्को जेरो लेभलको नै क्लास छ, त्यो भएर सबै क्लासहरू भ्याएर चाँजो बाजो मिलाएर म पठाउने हो। बनाएकै तपाईँहरूको लागि, मेरो लागि बनाएकै होइन। मलाई छिगेछाको लाइसेन्स पनि चाहिएको छैन, मलाई यो शब्द ऊ पनि छैन, बनाएर समय खर्च गरेर तपाईँहरूको लागि।
त्यही भएर दिने तपाईँहरूलाई नै हो। यु भन्ने अर्थ आयो भने तपाईँहरूले तेल, उयुमा भएको यु के दुध के तेल, तरल पदार्थ तेल भनेर सम्झिने, फ्युल भनेर सम्झिने यु। अब यसबाट भनेको अरू शब्दहरू जहाँबाट युबाट तेल, यु आप भन्यो भने तपाईँले हाइड्रोलिक प्रेसर भनेर बुझिदिनुहोस्। आप भनेको प्रेसर। अब तपाईँले चाहिँ के बुझ्नुपर्छ, ए गाँठे ए गोर्खे मलाई त आम्न्याक त थाहा छ त प्रेसर भन्ने, ओ यु आप भन्यो नि हाइड्रोलिक प्रेसर। किन भन्दा अब त म झिगेछातिर गएको, अघि पो कहाँ इल्यक सिल्यक के के, अहिले झिगेछासँग सम्बन्धितै नभएको शब्दहरू चाहिँ त्यो चाहिँ बेस बसाल्नलाई तपाईँहरूलाई एउटा जग बसाल्नको लागि मैले गरेँ। अब त झिगेछासँग सम्बन्धित पढ्नु पर्यो नि, युवा हाइड्रोलिक प्रेसर। हेर्नु त कसरी दिएको छु त भन्दा कोरियन शब्द दिएको छु, हान्चा दिएको छु। यो तपाईँहरूले बुझ्नुहुन्न भने पनि ठिकै छ, जस्ट हेर्नुहोस् के भन्दा यहाँनिर प्रयोग भएको यो यु र यो यु एउटै यु छ भन्ने हिसाबले सम्झिने हो। आप चाहिँ आम्न्यकको आप हो, त्यसो भए हाइड्रोलिक प्रेसर। अनि इङ्ग्लिस भाषामा राम्रै दक्षता छ भने हेर्नुहोस्, नत्र इङ्ग्लिस पनि छोडिदिनुहोस्, किन भन्दा हाम्रो कोही कोही साथीहरू इङ्ग्लिस नै प्रिफर गर्ने भएर Korean arrow Nepali bracket English यसरी दिएको छ। अब हेर्नुहोस् यहाँ यु भनेको तेल हो, त्यसो भए नुयु भनेको के? तेल चुहिनु। ए पानी चुहिनुलाई तपाईँले नुसु पढाएको थियो नि त, सु भने पानी हो नि त, अनि लिक हुनुलाई नुच्छुल पढायो होइन, हो के हो त नुयु भनेको त भन्दाखेरि तेल चुहिनु, ओइल लिक हुनुलाई चाहिँ नुयु भन्ने हो। यस्ता शब्दहरू यसरी सिक्नुपर्छ। खुबियु भनेको तेल हाल्नु। अब तपाईँहरूले बोल्दाखेरि फेरि यो खुबियु युज हुँदैन के, बोल्दा त खिरम छेउदा हो कि कहाँ, अनि खिरमल छेउदा हो बोल्दा। अब किताबमा त फेरि खुबियु आइदिन्छ। यो खुब चाहिँ यसरी बुझ्नु न, आपूर्ति गर्नु, खोङ्गुपको खुब होला नि त। तपाईँलाई हो कि होइन जस्तो लाग्यो भने खुबियु चाहिँ कुन खुबबाट आएको, यो खुबको हान्चा के हो, यसबाट बनेका अरू बेसिक 10वटा शब्द बनाउनु छ भने त्यो 10वटामा मिनिमम एउटा अथवा दुईटा चाहिँ तपाईँले जानिसकेको शब्द पर्छ। ए त्यहाँबाट आएको खुब रहेछ, आपूर्ति गर्नु, हाल्नु, अनि यु भनेको तेल, ए तेल हाल्नु खुबियु, यसरी बुझ्ने हो। त्यही भएर एआईको प्रयोग भरपुर गर्ने हो, भरपुर गर्ने। कहाँ त्यो अब टिकटकमा चाहिँ नि बुढा र बुढीको फोटोलाई अँगालो मार्ने बनाउने, घरमा पखेटा हालेर हेलिकप्टर उडाउने, त्यो बच्चाले युज गर्ने एआई हो, त्यो एआई हो र फोटोबाट भिडियो बनाउने त्यो बच्चाले खेल्ने हो नि। अब त हामी त पढ्नेमा के, पढ्ने र पढाउनेमा युज गर्ने हो एआईलाई, फ्रीवालाले राम्रो काम गर्छ। ख्यङ्यु भन्यो भने डिजेल हो है, इयु पनि भन्ने गर्छ, म्याक्सिमम् ख्यङ्यु नै युज गर्छ। हुइबाल्यु पेट्रोल हो, पेट्रोललाई हुइबाल्यु भन्छ, त्यही सेम यु आएको छ कि, हेर्नुहोस् तपाईँहरूले, युओन तेलको तापक्रम। अब बुझ्न गाह्रो भएन। ए सर मलाई तापक्रम भन्ने के शब्द थाहा छ भन्नुहोस् त, तापक्रमलाई के शब्द थाहा छ? ओन्दो थाहा छ। ओ ओन्दो थाहा छ नि त, तापक्रम टेम्परेचर हो नि त, हो टेम्परेचर। तपाईँहरूले टेम्परेचर, तपाईँहरूले शरीरलाई बडीलाई मोम भनेर पढे है, तर अलि हाई लेभलमा सिन्छे पनि पढ्नुपर्छ। सिन्छेको छे ल्यायो, ओन्दोको ओन ल्यायो, छे ओन भने चाहिँ बडी टेम्परेचर, जिउको तापक्रम। खोङ्गी भनेको हावा आयो, खोङ्गीको खी ल्यायो, खिओन भन्यो भने हावाको तापक्रम अथवा वायुमण्डलको तापक्रम। आज अहिले कस्तो छ, अहिले बाहिरको तापक्रम के छ भने ओन्दो युज गर्दैन कोरियनले, खिओन युज गर्छ, खिओन। त्यो भएर युओन भने के को तापक्रमले? तेलको तापक्रम। यसरी बुझ्नुहुन्छ हो। हामीलाई त चाहिन्छ नि त तेलको तापक्रम यतिभन्दा बढी भयो भने के पढ्नु पर्ला नि त। त्यो कारणले गर्दा अब चाहिँ हामी छिगे छाकै लागि चाहिने हान्चाहरू पढिरहेको कि सबै मैले पढाउन नभ्याउला, तपाईँहरूले आफैले पनि हेर्नुपर्छ। अर्को युर्याङ, ए र्याङ भने त मात्रा हो कि क्वान्टिटी हो नि त। हो युर्याङ भन्यो भने तेलको मात्रा, तेल कति छ, तेलको क्वान्टिटी। युनवाल्यु भन्यो भने लुब्रिकेट गर्ने मोबिलहरू हुन्छ नि, युनवाल्यु है, जुनले चाहिँ तपाईँको इन्जिनमा घर्षणलाई कम गराउनलाई होइन हेल्प गर्छ युनवाल्यु। त्यसपछि तपाईँको युर्यु वाजे, के हो यो वाजे भने आगो होइन हो, युर्यु वाजे भनेको चाहिँ तेलको कारणले लागेको आगो, त्यसरी बुझ्ने हो। अब यो बुझ्यो, एकदम धेरै आउने शब्दहरूलाई एक एक नम्बरमा राखेको छु। 2 नम्बरमा आप, आप भनेको प्रेसर, चाप हो नि त, आम्यक भन्ने शब्दबाट आएको हो नि त। आम्यक थाहा छ नि, प्रोनाउन्सिएसन चाहिँ आप्र्यक हुँदैन होइन, प्रोनाउन्सिएसन चाहिँ आम्यक हुन्छ। हेर्नुहोस् त, आम्यक प्रेसर, युआप हाइड्रोलिक प्रेसर, यो माथि आइसक्यो, हेर्नु त, अघि नै आइसक्यो त। यु तेल, आप प्रेसर, तेलको प्रेसर, युआप यसरी आइसक्यो। अर्को के छ? आपछुक, आपछुक भनेको खाँद्नु, कम्प्रेस गर्नु, कुनै पनि कुरोलाई कम्प्रेस गर्नुलाई आपछुक भन्छ। छनाप भन्यो भने यो छन् छ नि, यो छन्, छन्गी अर्थको छन हो। उही यहाँनिर त छन्गी बिजुली अर्थको छन हो, छन्गीको छन। आप भनेको प्रेसर, बिजुलीको प्रेसर भनेको के त भन्दा भोल्टेज, के भोल्टेज, कति भोल्टेज ल्याएको छ। पानीको लागि प्रेसर नाप्छ, कतिको प्रेसर पुगेन, पानीमा प्रेसर पुगेन, माथिबाट हाइट पुगेन, प्रेसर पुगेन। बिजुलीमा प्रेसर पुगेन भने के भोल्टेज पुगेन। बिजुली बग्नलाई पानी बग्न प्रेसर चाहिन्छ, बिजुली बग्न भोल्टेज चाहिन्छ। माथिल्लो भोल्टेजबाट तल्लो भोल्टेजमा बग्ने हो नि त बिजुली, त्यही भएर छना बिजुलीको भोल्टेज, तपाईँको ब्याट्रीको भोल्टेजदेखि सबै कुराहरूको बारेमा कुरा गर्नु पर्ला। ख्वाब, ख्वा भनेको चाहिँ तपाईँको ओभर, आवश्यकताभन्दा बढीलाई ख्वा हो के। तपाईँको म हजुरहरूलाई नेभर डिक्सनरीमै लगेँ भने हजुरहरूलाई ख्वाहादा भन्ने शब्द छ। ख्वाहादा, ख्वाहादा भने एक्सेसिभ हुनु, आवश्यकताभन्दा बढी हुनुलाई ख्वाहादा भन्छ। त्यसो भए सोक्तो भने के? स्पिड। सोक्तोको म सोक मात्र लेख्छु, ख्वासोक भने के भन्दा ओभर स्पिड हो नि त। त्यही भएर ख्वासोक खामेरा हुन्छ कि हुँदैन? ओभर स्पिडको लागि खामेरा, ख्वासोक खामेरा, उयो ओभर स्पिडको लागि सिनो ख्वासोक थानसोक छाङ्दी भनेर भन्छ। हो भन्नुभयो नि, ख्वासोक ओभर स्पिड, ख्वाप ओभर प्रेसर, प्रेसर चाहिँ चाहिने भन्दा बढी भयो, ख्वाप भयो, यसरी बुझ्ने हो। खोआप भन्यो भने उच्च, हाई प्रेसर। यस्तो हाई प्रेसर भन्नु र ओभर प्रेसर भन्नु फरक हो नि त। हाई भनेको चाहिँ उच्च छ, जुन चाहिँ आवश्यकताभन्दा माथि नहुन सक्छ नि त। हो, कुनै पनि मापदण्डभन्दा बढी माथि भयो भने चाहिँ ओभर भयो, अनि उच्च भयो भने खोआप। र छ आप, छ आप भनेको चाहिँ लो प्रेसर। अब हेर्नुहोस् यहाँ, तपाईँहरूले रगतलाई फी भनेर पढ्नुभयो होला, फी ठिक छ, त्यो त छँदैछ होइन। हाम्रो पनि आँखा मात्र सम्झेर कहाँ हुन्छ, नयन पनि सम्झिनु पर्ने, त्यसबाट पो मृगनयन भनेर पुरा खतरा शब्द भन्छ नि त। हो, भने जस्तै तपाईँको हरेक पनि भन्छ कि हरेक, यल अनि एक, रगतलाई हरेक पनि भन्छ। फी हो, ठिक छ, त्यो बच्चा हो, अब बच्चा लेभल हो, अब हरेक सम्झिनु पर्छ, हरेक is fee, रगतै हो है। किन दुई दुईटा त भन्दाखेरि यस्तो हो कि हाम्रो नेपाली भाषा पनि, हाम्रै नेपाली भाषा पनि चाहिँ संस्कृत भाषाको पनि छ। जस्तै हामीले हाम्रो यो भौतिक आँखा, छालाको आँखा भनेर भन्छ नि, भौतिक आँखा। अब त्यसैलाई अब हामीले हान्चामा भने जस्तै संस्कृतमा भन्यो भने यो चर्म चक्षु भनिदिन्छ नि, चर्म भनेको छालाको चक्षु आँखा, छालाको आँखा, भौतिक आँखा, चर्म चक्षुले देख्दैन भनेर भनेपछि ए के बोल्यो यसले जस्तो त हुँदैन नि, तपाईँहरूले बुझ्छ होला नि चर्म चक्षु भन्यो भने धेरै अचम्मले बुझ्नुहुन्छ। त्यही हो, अब फीलाई हरेक भन्यो भने छालाको आँखा भन्नु र चर्म चक्षु भनेको एउटै हो। अब खो भनेको उच्च, यल भनेको रगत, आप भनेको चाप, खो हेराप भनेको उच्च रक्तचाप, high blood pressure. High blood प्रेसरलाई के भने खो हेराप। अघि नै चाहिँ हामीले रगतको प्रेसर थिएन, के को प्रेसर, के खो आप भयो, हाई प्रेसर भयो। खो हेराप भन्यो भने चाहिँ हाई ब्लड प्रेसर, छ हेराप भन्यो भने लो ब्लड प्रेसर, यसरी भन्छ नयाँ शब्द। अब रोगको बारेमा पनि सिक्यो होइन, हाई ब्लड प्रेसर भन्नु जान्यो, लो ब्लड प्रेसर भन्न जान्यो। त्यही भएर छोटो समयमा यति धेरै शब्दहरू चाहिँ नि हामीले शब्दावली भण्डारण गर्न सक्छौँ। मेन भनेको तपाईँहरूलाई लाइसेन्सको दिँदा अथवा जे गर्दाखेरि पनि वर्ड मिनिङ, यो वर्ड मिनिङ यदि तपाईँले राम्रोसँग जान्नु भएन भने के पनि हुनेवाला छैन। त्यही भएर चाहिँ मैले खोआप हाई प्रेसर, छ आप लो प्रेसर यसरी छ। अब छन भनेको बिजुली, छन्गीको छन हो कि, फेरि छन भने अगाडि पनि हुन्छ, अघि नै भने छन भने अगाडि हो भने पछाडि एउटै शब्दको एउटै मात्र हुँदो त हो त कति सजिलो हुन्थ्यो है। अब बिजुली अर्थको छन्, छन्गी बिजुली भयो, खामजन करेन्ट लाग्नु होइन, बिजुलीको करेन्ट लाग्नु, खामजन भेदा भनेर पढायो होला नि त इपिएसमा, करेन्ट लाग्नु। छुक्चन्जी भनेको चाहिँ तपाईँको ब्याट्री, ब्याट्रीलाई चाहिँ छुक्चन्जी, बेथेरी पनि भन्छ, बेथेरी पनि भन्छ, त्यो चाहिँ अङ्ग्रेजी शब्द भयो। खन्जन्जी पनि भन्छ, यस्तो है, खन्जन्जी चाहिँ यस्तो हो फेरि, खन्जो हादा के हो खन्जो भने ड्राई हुनु नि हो। खन्जन्जी भन्यो भने चाहिँ ड्राई सेल हो, यो चाहिँ तपाईँको यस्तो ड्राई, यसमा पानी हुन्छ, यसमा लिक्विड चाहिँ यो ब्याट्रीमा छैन नि, this is खन्जन्जी। तर छुक्चन्जीमा चाहिँ पानी भएकोवाला पनि भयो कि यहाँनिर, यसमा त पानी छ, अब यसलाई खन्जन्जी भन्ने त यो लिक्विड भएकोवालालाई भन्ने होइन नि त, होइन। खन्जो ड्राई छ, ड्राई सेललाई चाहिँ खन्जन्जी, यसलाई इङ्ग्लिसमै हेऱ्यो भने पनि ड्राई सेल हो नि त। ए खन्जोको खन हो कि होइन खोज्ने हो तपाईँहरूले। खन्जन्जीमा भएको खन र खन्जोको खन एउटै हान्छ हो भनेर सोध्ने हो, जेमिनाईलाई सोध्ने कि जिपिटीलाई सोध्ने कि दिपसिकलाई सोध्ने। मेरो चाहिँ अहिलेको लागि चाहिँ जेमिनाई नम्बर वानमा छ है। त्यसपछि हजुरहरूको चन्जी भयो, सरी मैले के थिचेको छु। त्यसपछि हजुरको छन्दोङ्गी, छन भनेको छन्गी बिजुली, थोङ भनेको छाक्तोङ, छाक्तोङ भनेर थाहा छ सञ्चालन हुनु, इदोङ भनेर थाहा छ चल्नु होइन हो, थोङ। गी भनेको चाहिँ मेसिन, कस्तो मेसिन त भन्दा बिजुलीबाट चल्ने machine, electric machine, motor.
कसरी चल्ने त भन्दा इलेक्ट्रिसिटीको पावरबाट चल्ने। छन हे एक भनेर भन्यो भने ब्याट्रीमा हाल्ने पानी, यो एक भने चाहिँ पानी भन्ने अर्थ लाग्छ। एक के भन्छ, एक चङ भन्ने शब्द छ होइन, हो त्यो एक भने चाहिँ पानी भन्ने अर्थ, ब्याट्रीमा हाल्ने पानीलाई छन हे एक भनेर भनिएको छ। त्यसपछि तपाईँको नुजन भन्यो भने करेन्ट लिक हुनु, के हो यो नु भनेको? अघि नुसु, नुछुल, नुयु यहाँनिर आएको थिएन, तेल लिक हुनु नुयु, पानी लिक हुनु के थियो? नुसु थियो। अहिले नुजन भनेको करेन्ट लिक हुनु, छन्गीको छन्, यी यसरी भन्छ कि शब्दहरू है। त्यसपछि तपाईँको अर्को के छ त भन्दाखेरि करेन्ट लिक हुनु, करेन्ट सर्ट हुनु होइन, कुरो उस्तै नै हुने भयो। त्यसपछि तपाईँको छुङजन, छुङजन भनेको चार्ज गर्नु, सबैले थाहा छ, त्यहीवाला छन् हो कि। ल हेर्नुहोस् यहाँ, अब हेर्नुहोस् यहाँ छन्, छन्गीको छन् कि छुङजन हाता पढ्नुहुन्छ नि हो। त्यसपछि तपाईँको फाङजन भनेको चाहिँ ब्याट्री डिस्चार्ज हुनु, ब्याट्री चाहिँ अब जेरोमा पुग्नु, जेरो त नभनौँ, फुल ब्याट्री चाहिँ डिस्चार्ज हुँदै जानु, ब्याट्रीको चाहिँ नि पावर सकिँदै जानुलाई फाङजन भन्ने शब्द प्रयोग गरिन्छ। यस्ता शब्दहरू तपाईँहरूलाई चाहिन्छ। अब यहाँनिर अब मैले सबै कुरा चाहिँ उ गरिनँ। ह्वा आगो भन्ने चाहिँ नि अर्थको ह्वा हो, जस्तै ह्वाजे भन्छ नि त हामीले, आगो हो यो आगो। यो ह्वाजेको यो जुन ह्वा छ नि फुल आगो अर्थको ह्वा हो कि। मैले तपाईँलाई हान्चामा लग्यो भने, हान्चामा यहाँनिर हान्चामा लग्यो भने हेर्नुहोस् त, यहाँनिर ह्वा, यहाँ ह्वा भने यी फुल ह्वा, फुल अर्थको आगो अर्थको ह्वा हो। यो कसरी आयो, यो कसरी लेख्ने? यहाँनिर देखिन्छ चारचोटि मात्र, 1 2 3 4 यसरी लेख्ने हो रे। अनि त्यसपछि यसको कसरी आएको भन्दा यो आगो हो रे, आगोलाई यस्तो बनायो, यस्तो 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 गर्दा आजको दिनमा यस्तो भएर आएको छ नि, यो आगो भन्ने अर्थ लाग्छ है। त्यो कारणले गर्दा आगो अर्थको ह्वा भइसकेपछि हजुरको ह्वाजे आगो भयो, सोह्वागी भनेको आगो निभाउने भन्न खोजेको होइन, सोह्वागी आगो निभाउने मेसिन, फायर एक्सटिङ्ग्विसर। अर्को इन्हुवासङ, इन्हुवासङ मुलचिल भन्ने तपाईँले पढ्नुपर्छ है। इन्हुवासङ मुलचिल भनेर भन्यो भने यो हो नि त, यो भनेको के हो भन्दा प्रज्वलनशील तत्त्व भनेर पढ्नुपर्छ। यो भनेको कस्तो भने आगो सजिलैसँग टिप्ने वस्तुहरू, पेट्रोल, डिजेल अथवा कागज अथवा कपास चिरिप्प भिरिप्प भइहाल्ने के, चिरिप्प हाल्यो झिरिप्प भइदिइहाल्ने होइन, एकदम प्रज्वलनशील आगो सजिलैसँग टिप्ने सामग्रीहरूले इन्हुवासँग, त्यही ह्वा भनेको आगो भन्ने अर्थ लाग्दछ। अब यो इन के हो, यो मान्छे अर्थको इन त होइन होला पक्कै, सङ भनेको कस्तो हो, त्यो सबै कुराहरू तपाईँहरूले हेर्नुपर्छ है। आगो लाग्ने गुण भएका। छम्वा भन्यो भने चाहिँ आगो बाल्नु स्टार्ट गर्नु, किन भन्दा हामीले स्पार्क प्लगले घिरिक्क गर्दा पनि आगो पिटिक्क बाल्ने हो नि त, छम्वा हो। स्टार्ट गर्नु, इग्निसन गर्नु, इन्जिनहरू स्टार्ट गर्नु अथवा आगो बाल्नु, दुईटा अर्थ लाग्छ छम्वा। अर्को वागी खुम्जी भन्यो भने आगो बाल्न निषेध, यहाँनिर आगो बाल्न निषेध, यो चाहिँ तपाईँको फ्युजी फानमा पनि युज हुन्छ है। वागी खुम्जी यो है, सलाईहरू जस्तो आगो बाल्न निषेध भनेर यसरी आउँछ। यसलाई चाहिँ वागी खुम्जी, वा भनेको आगो सक्यो कि, सलाई देख्यो आगो देख्यो वा भन्नेमा पिटिक्क चाहिँ नि हालिदिइहाल्नुहोस्। खुम्जी, खुम्जी के हो? निषेध हो नि त, आगो निषेध सक्यो कि, पिटिक्क टिक हालिहाल्ने हो। त्यसरी बुझ्नुपर्छ तपाईँहरूले है। त्यसरी तपाईँको आगो बाल्न निषेध भयो। अब यहाँनिर हेर्नु, यो थोङ भनेको चाहिँ चल्नु, छाक्तोङमा भएको थोङ, अब सबै छ, थोङन्यक छ, सिदोङ छ, यो एकदम इम्पोर्टेन्ट छ तपाईँलाई। सिदोङ, सिदोङ भनेको चाहिँ तपाईँको स्टार्ट गर्नु, इन्जिन स्टार्ट गर्नु सिदोङ भन्छ, सिदोङ खल्दा भन्छ, सिदोङल खल्दा भन्छ। आयो आयोमा के हुन्छ, खरयो हुन्छ है, सिदोङल खल्दा भन्छ। इन्जिन स्टार्ट गर्नुलाई सिदोङल खल्दा भन्छ। यो चाहिँ तपाईँको ट्रायलमा पनि सिदोङ खर भनेर चाहिँ नि भन्छ तपाईँहरूलाई। अब ट्रायलको लागि आफ्नो कम्पनीमा चलाइरहनु भएको छैन भने ट्रायलको लागि कोरियनसँग सिक्नु पनि पर्ने होला। सिदोङ गर भन्छ भनेर भन्छ, सिदोङ के हो के हो भन्ने हुन्छ। अनि त्यसपछि गाली सुरु भइहाल्छ। त्यहाँ त आज सियरले सिकाउँछ या सेक्की माला हान्थ्यो र यताउति भइहाल्छ, आफूले केही बुझाए होइन, उसले गाली गर्न सुरु गरिसक्यो, त्यस्तो पनि हुनसक्छ है। त्यसपछि तपाईँको यहाँनिर सिदोङ भयो, अर्को खुदोङ, सबै कुराहरू छ। छेदोङ हो, यो पनि एकदम इम्पोर्टेन्ट छ है तपाईँलाई। छेदोङ भन्ने शब्द, थोङ भनेको चलायमान चाल हो नि त, छे भनेको छेहान रोक्नु हो नि त, हो तपाईँको रोक्नुलाई चाहिँ छेदोङ हादा भन्छ। हामीले चाहिँ मम्छुदा सेउदा पढ्छौँ होइन, बोल्दाखेरि सेउदा अनि मम्छुदा त्यस्तो शब्द छँदैछ, तर अब लेख्दाखेरि चाहिँ छेदोङ, छेदोङ रोक्नु, ब्रेक हान्नु हो, त्यसरी बुझ्नुपर्छ है। अब छाक्तोङ सञ्चालन हुनु भइहाल्यो, छिन्दोङ भने कम्पन हो। अब युदोङसङ भने नि बग्ने क्षमता, फ्लुइडको कुराहरू भयो। यो यु भनेको तरल हो नि त, नम्बर वानमा पढेको तेल भयो। दोङ भनेको चल्नु, सङ भनेको सङ्जिल भन्ने एउटा शब्द छ। सङ्जिल भनेको चाहिँ हजुरको विशेषता हो कि, प्रपर्टी भन्छ, सङ्जिल, सङ्जिल यी प्रपर्टी विशेषता, त्यसको प्रकृति हो, गुण भनौँ। त्यसो भए बग्ने गुण, बग्ने क्षमतालाई युदोङसङ फ्लुइडिटी, फ्लुइड कतिको बग्छ भन्ने कुरा हो। अब यहाँ अब मैले सरसर्ती गरी खी भनेको खिगे छ, मेसिन छ होइन, विभिन्न कुरा छ। खम चाहिँ तपाईँको जाँच गर्नु, छमगम छ, छन्गी छमगम भन्ने कुरा छ, खम्सा छ है, यो सबै छ है। अनि तपाईँको जस्तै युगान खम्सा भन्ने शब्द आयो है, खम्सा भनेको त चेक जाँच गर्ने हो। युग आन, यो आन भनेको आँखा, आनग्यङको आन हो, आन्क्वाको आन हो, आँखा नेत्र विभाग भन्छ नि, आन्क्वा चस्मा बनाउने नेत्र विभाग, आनग्यङ चस्मा। युग भनेको चाहिँ तपाईँको नाङ्गो आँखा भन्नु खोजेको, युगान खम्सा भनेको चाहिँ नाङ्गो आँखाले मात्र जाँच गर्ने युगान खम्सा, यसरी बुझ्नुपर्छ न। कत्रो जस्तै गाह्रो शब्द आओस् ल आइजो, अब म सक्छु, अब म जसरी भए पनि एआई लगाएर भए पनि यो शब्दलाई एकैचोटि एकै सर्टमा ढाल्न सक्छु भन्ने चाहिँ तपाईँहरूसँग के हुनुपर्छ त भन्दाखेरि ऊ हुनुपर्छ कि क्यापासिटी हुनुपर्छ र आँट हुनुपर्छ। छा भनेको गाडी भइहाल्यो, छिगे छा भइहाल्यो, छुच्छा भइहाल्यो होइन, छङछा भइहाल्यो होइन, सुङछा, हातछा छँदैछ। अब छा छे हो, यो शब्द एकदम तपाईँहरूलाई चाहिन्छ। छा भनेको गाडी भयो, छादोङछा छा, छिगे छा। छे भनेको सिन्छेमा भएको छे हो। के हो यो सिन्छे भनेको? बढी। त्यसो भए सिन्छे भनेको बढी भएपछि छाछे भनेको गाडीको बढी, भेकलको बढी। जस्तै उदाहरणको लागि हजुरहरूलाई हामीले यहाँनिर एउटा इक्जाम्पल देखाइदिन्छौँ है। यो चाहिँ हाम्रो इपिएसको नयाँ परिमार्जित जुन कोर्स छ नि त्यसको 48 पार्ट हो है। तपाईँहरूले हेरेको भन्दा लास्टै उ छ। सन्छे खन्जो भनेर आएको छ। यो सन भनेको सनबाक भन्ने शब्द कतिले थाहा होला। सनबाक, सनबाक भनेको चाहिँ तपाईँको पानी जहाज हो। छे भनेको सिन्छेको छे, पानी जहाजको बढी। खन्जो भनेको निर्माण गर्ने, खन्जो भनेको फेरि ड्राई मात्र होइन, निर्माण बनाउनु पनि हो भने चाहिँ जहाजको बढी बनाउने सम्बन्धी छुट्टै पाठै छ कि इपिएसमा, सिप बिल्डिङ हो। त्यो कारणले चाहिँ हजुरहरूले छे चाहिँ के बुझ्नु पर्यो त भन्दा सिन्छेको छे भने चाहिँ बढी भन्ने हो भने चाहिँ गाडीको बढीलाई होल बढी छ नि त्यसलाई चाहिँ छाछे भन्ने, यस्तो शब्दहरू छ। त्यसपछि हजुरको छा रिउन भन्यो भने के हो? गाडीको पाङ्रा। अघि नै यो रिउन भनेको पाङ्रा भयो होइन, इल्युन छाको त्यही रिउन हो कि, त्यहाँबाट बुझ्न सक्नुहुन्छ। अब यहाँनिर यो छन भनेको चाहिँ तपाईँको घुम्नु मोड्नु भन्ने जस्तो अर्थमा वेजन, उन्जन होइन, यक्चन विभिन्न कुराहरू छ। अब फ्यन भनेको फ्यनग्यङ परिवर्तन हो नि, बदल्नु। हेर्नुहोस् फ्यनसोक्की, गियर बक्सलाई फ्यनसोक्की भनेको किन? फ्यन भनेको बदल्नु, चेन्ज गर्नु, फ्यनग्यङमा भएको फ्यन हो कि, त्यसरी बुझ्नुहोस्। फ्यनग्यङ अथवा फ्यनवामा भएको फ्यन हो। सोक भनेको सोक्तो, स्पिड, खी भनेको के मेसिन भने स्पिड बदल्नलाई युज हुने उपकरण भनेको गियर बक्स के फ्यनसोक्की, यसरी बुझ्नुपर्छ। ट्रान्समिसन स्पिड। अब फ्यन्जिल भने गुणस्तरको चाहिँ बिग्रिनु, छिल भनेको क्वालिटी हो नि त, फ्यन भने बदलिनु, क्वालिटी बिग्रनु, क्वालिटी के भन्छ यो बिग्रनु बदलिनुलाई फ्यन्जिल भन्यो। अर्को के छ? फ्यनवान, यो त तपाईँले पढायो होला, खिबुन छनवान अथवा फ्यनवान, रूपान्तरण गर्नु, परिवर्तन गर्नु। यहाँनिर दो भनेको चाहिँ डिग्री, कुनै पनि कुराको नाप, ओन्दो भयो है, विभिन्न कुराहरू अरू पनि छ तपाईँहरूले, सोक्तो भयो, स्पिड गति, छम्दो, विभिन्न कुराहरू छँदैछ। यो छम्दो भन्ने कुरा चाहिँ तपाईँलाई एकदमै उसमा चाहिँ इम्पोर्टेन्ट हुन्छ। यो जुन हाम्रो मोबिलहरूको हुन्छ नि छम्दो, छम्दो भनेको चाहिँ भिस्कोसिटी भन्ने अर्थ लाग्छ। यसलाई चाहिँ थोरै मैले बुझ्दाखेरि बाक्लोपन हो कि, बाक्लोपन है। जस्तै प्लास्टिक थाहा छ, इलास्टिक थाहा छ होइन। प्लास्टिक भनेको एकचोटि तन्काएपछि तन्किने, फेरि आफ्नो ठाउँमा फर्क्यो भने इलास्टिक भयो, फर्किँदैन भने प्लास्टिक भयो होइन। प्लास्टिक त एकचोटि तानेपछि त्यस्तै हुन्छ नि। प्लास्टिकको प्लास्टिसिटी भनेर भन्छ। प्लास्टिसिटी भनेको चाहिँ कतिको प्लास्टिक छ भन्न खोजेको। इलास्टिसिटी भन्यो भने के हो? कतिको चाहिँ नि इलास्टिक छ भने। भिस्कोसिटी भने कतिको भिस्कस छ भने, कतिको बाक्लो छ भने। हामीलाई ग्लिसरिन थाहा छ है, ग्लिसरिन, ग्लिसरिन पुरा बाक्लो हुन्छ नि, हो त्यो बाक्लोपनलाई चाहिँ तपाईँको भिस्कोसिटी भन्छ। लास्टै बाक्लो छ भने सजिलैसँग बग्दैन होइन, पानी जसरी पोखिँदा पानी बग्छ, ग्लिसरिन त त्यसरी बग्दैन। अर्को मह सम्झिनु र मह पानी जसरी स्पिडले बग्छ बग्दैन नि तपाईँको। अनि अर्को जस्तै अलकत्रा सम्झिनु न, त्यो पगालेको अलकत्रा कहाँ बग्छ र पानी जसरी लेदो हुन्छ नि, हो त्यो लेदोपन बाक्लोपनलाई चाहिँ छम्दो भन्ने कोरियनमा छ। त्यो छम्दोको पनि तपाईँहरूको यो हाम्रो अब यो छम्दो चाहिँ छिगेचामा कहाँनिर प्रयोग हुन्छ भन्दा हाम्रो यो मोबिलहरू हुन्छ नि, इन्जिन ओइल होइन, हो त्यस्तोहरूमा चाहिँ कति भिस्कोसिटी, कतिको बाक्लोपनको युज गर्ने भन्ने जस्तो कुराहरू चाहिँ अब हुन त बाइकहरूमा पनि युज हुन्छ, हामीले चाहिँ जे पायो होइन ओरिजिनल भन्दै हालिदिरहेको हुन्छौँ, त्यो चाहिँ छम्दो।
खात्तो कोण एङ्गलहरू छ। खाङ्दो भनेको चाहिँ बलियोपन, किन खाङादा भनेको बलियो हुनु हो नि त, खाङादा बलियो हुनु, खाङ दो भनेको चाहिँ तपाईँको शक्ति कतिको बलियो छ, खाङ्दो। यसरी चाहिँ तपाईँहरूले चाहिँ शब्दहरू हेर्न सक्नुहुन्छ। मैले 80वटा हान्चाहरू राखिदिएको छु तपाईँहरूलाई, यो तपाईँहरूलाई हामी प्रोभाइड गर्छौँ। त्यहाँबाट तपाईँहरूले बिस्तारै शब्दहरूलाई एक एक गर्दै हेर्दै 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 अगाडि बढ्नुपर्छ। ठिक छ? के छ ल भन्नु? शब्दलाई, हान्चालाई र यो हाम्रो एआईको प्रयोग गरियो भने के छ, जस्तै शब्द आए पनि च्यालेन्ज गर्न सकिएला कि नसकिएला? ल भन्नुहोस् त, सकिन्छ? माइक अन छ कि छैन तपाईँहरूको? छ होला। के छ भन्नुहोस् त? केही नयाँ आयाम अथवा नयाँ कोणबाट, नयाँ एङ्गलबाट केही कुरा सिकियो आज? ल भन्नु त शब्दहरू।
धेरै सिकियो सर।
सिकियो सर।
आइडिया दिनुभयो।
सिकियो है। अनि हाम्रो यो किताब छ नि, यो किताबको लास्टको दुई पानामा तपाईँहरूलाई विशेष गिफ्ट छ भनेको अब चित्त बुझ्यो के लेखा रहेछौँ? छ नि होइन? हेरिएको थियो कि किताब किन्ने साथीहरूले लास्टको दुई पाना हेर्न भ्याएको थियो कि थिएन? लास्टमा
मैले त किताब किनिसकेको छैन, किताब अर्डर गरेको आइपुगेको छैन। भोलि आइपुग्छ।
ल, अनि यी यसरी पनि भन्न सकिन्छ अरे। खुक्कन शब्द कुन हान्चाबाट आएको हो? यो शब्दलाई सजिलै सम्झन कसरी सम्झिने होइन? कृपया ती हान्चाहरूबाट बनेको सम्बन्धित शब्दहरू सुझाव दिने, सबै कुरा भन्नुहुन्छ कि सबै सिक्न सकिन्छ तपाईँहरूले। यी यसरी छ, ठिक छ नि होइन? त्यो कारणले गर्दा अलिकति पढ्ने र पढाउने तरिकामा थोरै मात्र परिमार्जन ल्याइयो भने पढाउन पनि सजिलो, पढ्न पनि सजिलो तपाईँहरूलाई हुन्छ कि। त्यो भएर मैले एआईको प्रयोग गर्ने, कहाँ त्यो चाहिने नचाहिनेमा एआई युज गरेर हुन्छ? टिकटकमा देख्नु आएन? अनि यो जुन यो सिल्चन मोही खोसाको पनि मैले यो पठाउँला तपाईँहरूलाई, अनि चाहिँ वर्ड मिनिङको चाहिँ तपाईँहरूलाई पठाउँला। त्यति भइसकेपछि हजुरहरूलाई अब यहाँ हेर्नुहोस् त, सबै यो जुन ऊ छ नि पाठपूर्जाहरू, यो पाठपूर्जाहरूको परिभाषा। मास्त, मास्त भनेको फो크를 위아래로 움직이게 하는 레일 기둥 역할을 한다। हेर्नुहोस् है, 기둥 भनेको पिल्लर हो, पिल्लर है, पिल्लर, घरकै पिल्लरलाई पनि खिदुङ भन्छ कि, खिदुङ पिल्लर हो। रेल भनेको के? रेल, हामीले रेल भनेको के बुझ्छौँ? रेल भनेको पटरी हो कि, रेल माथि गुड्ने यसलाई रेल होइन कि, पटरीलाई रेल भन्ने हो, रेलको लिग हो कि भने जस्तै त्यो जुन मास्ट भनेको फोक छ नि, फोक चाहिँ तल माथि हिँड्नलाई त्यो जुन पटरी चाहिँ त्यसले दिन्छ कि, त्यसमा हिँड्छ के त्यो फोक, फोकलाई तलमाथि सार्ने लिग हो, पिल्लर हो यो लिग। त्यसपछि टिल्ट सिलिन्डर होइन, टिल्ट हुने सिलिन्डर, मास्ट를 앞뒤로 기울여서 화물이 쏟아지지 않게 합니다। 앞뒤 भने अगाडि र पछाडि, जुन त्यो उयो छ नि, यो चाहिँ अब यो छिगे छाको यो जुन फोक छ नि, फोक, यो फोकलाई चाहिँ तपाईँले अलिकति यसरी ढल्काउनु पर्छ, थोरै हल्का चाहिँ मासतिर ढल्क्याउनु पर्छ, किन भन्दा तपाईँको यस्तो भयो भने त सामानहरू सबै खस्छ। त्यही भएर अब तपाईँलाई यो अलिकति यसरी ढल्काउने हो भने त यसको लोड केमा गर्ने त, यही सिलिन्डरले वाहन गर्छ कि। यो भनेको टिल्ट सिलिन्डर है। यहाँ के भनेको छ भन्दा मा스트를 앞뒤로 기울여, 기울이다 भनेको ढल्काउनु हो कि, 기울이다, 기울이다 हो। तपाईँले एउटा कुरो चाहिँ यसरी बुझ्नुहोस् है, आस अस जुन ग्रामर हामीले पढाएको छौँ नि, आस असको दुईटा काम, एउटा भनेको इयु कारण जनाउने, 배가 아파서 병원에 갔어요, पेट दुखेकोले अस्पताल गए। अर्को भनेको सुन्छा, सुन्छा भनेको चाहिँ तपाईँको सुन्छ हो नि, क्रम, समय क्रम। 옷을 사서 입었어요, लुगा किनेर लगाएँ, किनेकै लुगा लगाएँ कि किनेको कारणले लगाएँ होइन, भनेपछि समय क्रम होइन। 요리해서 먹었어요, खाना पकाएकोले गर्दा खाएँ होइन, पकाएर खाएँ हो नि त। तर कोरियनहरूले छ नि आस असमा सलाई हटाएर पनि भन्छ 요리해 먹어요, अथवा के का हे 먹어요, हे मग पकाएर खा भन्ने। त्यही भएर 기울여, 기울여 स हो। त्यही भएर तपाईँहरूले आस असमा सलाई चाहिँ नि सर कसरी आयो त 기울여 भन्दाखेरि मासिदाको आस अस के हुन्छ, इ आउने बित्तिकै जहिले पनि इ आउने बित्तिकै मासिदा सम्झने। आस असमा के हुन्छ, आयोमा मासियो, आस अस मासियो अस, सलाई भन्यो भने मासियो मात्र हुन्छ। त्यसो भए मासिदाको मासियो अस, छिदाको के हुन्छ, छयो होइन। 기울이다को के हुन्छ? 기울이다को के हुन्छ? 기울여서 अथवा 기울여 यो हो नि त, आयो आयोमा हो, 기울여서 हो, ढल्किएर भन्न खोजेको। 기울여서 화물이 쏟아지지 않게 भनेको सोत्ता भनेको के हो? पोखिनु हो नि त, खस्नु, खस्नु पोखिनुबाट जोगाउँछ, सामान पोखिनुबाट जोगाउँछ, त्यो टिल्ट सिलिन्डर भयो। ब्याकरेस्ट भन्ने छ, ब्याकरेस्ट ऊ यहाँनिर ऊ यसलाई चाहिँ ब्याकरेस्ट भनेर भन्यो, यो ब्याकरेस्ट भयो, यो टिल्ट सिलिन्डर भयो। ब्याकरेस्टले त तपाईँको पक्कै पनि सामानलाई के गर्ने त भन्दा 화물을 직접 떠받쳐 들어 ए फोक्को पढिरहेको छु, सरी, 화물이 मास्त थुइचोक होइन, 운전자 쪽, 운전자 भनेको ड्राइभरको तिर 넘어오는 것을 방지합니다। 방지하다 भनेको के हो? 방지하다 भनेको रोक्नु। के गर्नलाई रोक्छ त भन्दाखेरि सामान मास्टतिरबाट पछाडितिर आउने कुरालाई रोक्छ यहाँनिर। यो नत्र त यो सामान हुन्छ नि, ठुलो सामान त यता आउन सक्छ नि त, त्यही भएर त्यसलाई रोक्ने चाहिँ ब्याक रेस्टले रोक्छ। ब्याक रेस्ट, ब्याक भनेको पछाडि, रेस्ट भनेको रेस्ट गर्नु अथवा त्यहाँनिर अड्याउनु, ब्याक रेस्ट भनेर भनिन्छ है। त्यसपछि तपाईँको फोक भनेको त अब हाम्रो खासमा चम्चा हो, खासमा काँटा हो, फोक भनेको त सेम त्यो पनि काँटा नै हो नि त होइन। हो, 화물을 직접 떠받쳐 들어 올리는 L자형 받침대입니다। सबैभन्दा सुरुमा छ नि 받침 भन्ने शब्द छ नि, तपाईँले भन्यो भने हेर्नुहोस् हामी नै नराम्रो हुने हो। हामीले बिसौँ वर्ष अगाडिदेखि त्यस्तै पऱ्यो भने मैले गन the त के कोरिया भन्ने देशै छ भन्ने थाहा नहुँदादेखि कोरियन भाषा पढाइरहेको टिचरहरू पनि हुनुहुन्छ यहाँनिर होइन। रेस्पेक्ट पनि गर्नुपर्छ उहाँहरूको के भन्छ कलालाई अथवा उहाँहरूको कोरियन भाषाप्रतिको दक्षता र उहाँहरूले जमानादेखि पढाउनु भएलाई। तर हाम्रो एउटा चाहिँ नि क्रिया अथवा विशेषणमा उम थप्ने एउटा नियम छ कि त्यो उम थप्ने नियमले के गराउँछ त भन्दा नाउन बनाउने काम गर्छ कि नामपद बनाउँछ। जस्तै हामीले मोइदा भनेको भेला हुनु हो नि त, मोइदाको भिएसटी के हो भन्नुहोस् त? मोइ भो, 받침 छैन, म थप्यो सक्यो, मोइम भनेको भेला। छुदा भनेको नाच्नु हो, छुदाको भिएसटी छु, 받침 छैन, म छुम भनेको नाच हो कि। खरिदा भनेको कोर्नु हो, खरिदाको भिएसटी खरी हो, खरीमा म जोड्यो खरिम भनेको चित्र हो कि। छादा भनेको सुत्नु हो, छादाको भिएसटी छा हो, तल म थपे छाम भनेको निन्द्रा हो कि, छामी आनुवा निन्द्रा आएन, छादा र छाम उही हो कि। सुत्नु निन्द्रा, कोर्नु चित्र, नाच्नु नाच, भेला हुनु भेला, थोप्ता के हो? सहयोग गर्नु। अब ब फुल्क्यु चिकमा चाहिँ म त्यो फुल्क्यु चिकतिर धेरै गएन, थोप्तामा ब हटाउनुपर्छ, उ थप्नुपर्छ, फाच्छिम हुँदैन, म त थोम भनेको सहयोग, थोप्ता सहयोग गर्नु, थोम सहयोग। किन मैले यहाँनिर ल्याइदिरहेको छु भन्दा फाच्छिदा भनेको टेको दिनु हो, कुनै पनि कुरोलाई तलबाट टेको दिनुलाई फाच्छिदा भनेर भनिन्छ। फाच्छिदाको भिएसटी के हो भन्नुहोस् त? फाच्छी हो। फाच्छिम छ छैन? फाच्छिम। फाच्छिम भनेको टेको दिने कुरा हो कि जे कुरोले टेको दिन्छ त्यसलाई फाच्छिम भन्छ। त्यसो भए मैले हजुरलाई फाच्छिदा भने टेको दिने, त्यसो खप भनेको कप हो, खप फाच्छिम भन्यो भने कपलाई टेको दिने, ऊ यो जुन कपको त्यो जुन सेतो अथवा त्यो डाम बस्छ नि तातोको, त्यो डाम नबसोस् भनेर कपलाई टेको दिने कुरालाई फाच्छिम भनिन्छ। त्यसो भए हाम्रो शब्दमा पनि फाच्छिम छ कि छैन? जस्तै छेक भन्ने शब्दमा फाच्छिम छ कि छैन? छ। फाच्छिम कुन हो? ग फाच्छिम हो। गले त छे भन्ने शब्दलाई टेको दिएर रहेछ, अनि तपाईँले झुन्ड्या भनेर किन पढ्यो, किन उल्टो पढ्यो? यसले त टेको पो दिएर रहेछ त, यो झुन्ड्या हो र? बाघले बाख्राले खा कि बाख्राले चाहिँ बाघलाई खाएको, उल्टो भयो नि त, पढेकै उल्टो पढिरहेको रहेछ। त्यही भएर मैले भने उहाँहरूले त्यत्रो समयदेखि पढाइरहनु भयो, सबै गलत भन्न खोजे पनि होइन, तर अवधारणा सही विकास भएन, गराउन पनि सकिएन कि। फाच्छिम भनेको टेको दिने चिज हो, झुन्डिने चिज होइन। अनि किन झुन्डिने भनेर पढ्यो? त्यो हो नि त। त्यो कारणले भन्यो फेरि मै नराम्रो हुन्छ, त्यही भएर तपाईँहरूलाई मात्र भनेको है। यो त्यो गको उच्चारण र खको उच्चारणमा पनि ग ख ज छ त्यो वालामा पनि धेरै विवाद गरेर चाहिँ अब मै हुँ भन्ने टिचरसँग अब विवाद गर्ने पनि अब के हिसाबले विवाद गर्ने होइन, बाबु तिमीले भोटो लाउनै जाने थिएन होला, हामीले पढाउँदाखेरि भनिदियो भने अब म चुप लगाएर बस्नु पऱ्यो। अब हामीले अब अलिकति साइन्टिफिक हिसाबमा सिक्यौँ, अब त्यही हो फरक चाहिँ अलिकति हुन्छ, ठिकै छ। अब यो यल्चाह्याङ भन्ने शब्दले यसरी बुझ्नुपर्छ है, यो जा भए पनि प्रोनाउन्सिएसन चा गर्ने हो, चा। अब किन छोडिदिनु, छाजाङम्यानलाई किन चाजाङम्यान भन्यो, छारदालाई किन चारदा भन्यो, एउटै हो उत्तर।
सजिलो हुन्छ त्यही भएर भने सक्यो, जिब्रोलाई सजिलो हुन्छ त्यही भएर हो, केही नियम पनि छैन। त्यो उच्चारणमा नियम पढाउँछ नि, यसपछि यो आयो भने यो गर्ने, ग र ख यो आयो भने यो गर्ने, चाहिने नचाहिने नियम घोकाछ विद्यार्थीले। अनि टिचर आफै सिपमान सिपमान भनेर सिममान भन्नुपर्ने होला नि त, सिप ब त म हुने होला, सिममान हो। त्यो कारणले गर्दा यो चाहिँ चा भयो। खिल्चा भन्ने शब्द, खिल्चा, खिल्चा भनेको क्यारेक्टर हो, अक्षर हो। ह्यङ भनेको ह्यङथे आकार हो। त्यसो भए एल्चा ह्यङ भनेको एल आकारको, अङ्ग्रेजी भाषाको एल आकारको भन्न खोजेको एल्चा ह्यङ फाच्छिमदे हो अरे। त्यसो भए फोक्को भनेको के हो त भन्दा सामानलाई मुनिबाट त फाच्छिदा भने तलबाट उचालेर होइन, तलबाट टेको दिएर उचाल्ने एल आकारको फाच्छिमदे हो। त्यसो भए तपाईँहरूले छ नि 드라이버 छ नि, त्यसमा पनि 일자 드라이버 र 십자 드라이버 तपाईँहरूले पढ्नु भएको छ, तर किन कुनै टिचरले भने पनि छैन अहिलेसम्म। किन यसलाई माइनसलाई किन 일자 भने, किन प्लसलाई 십자 भने थाहा छ? थाहा छैन। अब म भन्छु नि त, म छु नि त। हो, त्यसो भए हेर्नुहोस् है, हान्चामा म गएँ, हेर्नुहोस् है, अघि नै म हान्चामा थिएँ होइन, हान्चामा गएँ। हान्चामा 10लाई के भन्छ कोरियन भाषामा? सिप भन्छ। हो, यो 10 भन्ने अर्थलाई चाइनिज भाषामा यसरी लेख्ने हो कि यसरी लेख्ने सिप। सिप भनेको 10 भयो, यसलाई चाइनिज भाषामा यसरी लेख्छ। म हेर्छु नि त, हेर्नुहोस् त। जस्तै उदाहरण लागि इल इ साम सालाई चाहिँ नि हान्चामा चाइनिज भाषामा कसरी लेख्छ? यी यो हो कि इल इ साम सा यो गर्दै सिप भनेको 10 हो। अब मैले सिप्चा भनेर टाइप गरेँ भने के आउँछ थाहा छ? जेजस क्राइस्टको क्रस आउँछ कि। भनेपछि सिप भनेको 10 भनेकै तपाईँको प्लस हो कि चाइनिज भाषामा हान्चामा। त्यसो भए सिप्चा भनेको के त भन्दा प्लस आकार भन्ने अर्थ लाग्यो, 10 आकार हो कि। 10 आकार भनेको हाम्रो नेपालीले चाहिँ प्लस जस्तो देख्छ, त्यही भएर हामीले प्लस भन्छौँ। इल्चा चाहिँ किन भयो त भन्दा इल भनेको त 1 रहेछ नि त, यहाँ मैले सरी इल भनेको त 1 रहेछ नि त, यो इल माइनस रहेछ नि त, यस्तो रहेछ नि त इल चाइनिज भाषामा, त्यही भएर इल्चा भनेको माइनस हो। त्यही भएर इल्चा 1 अङ्क जस्तै देखिने भए भएर हो, सिप्चा 10 अङ्कको अक्षर जस्तै देखिने भएर सिप्चा इल्चा भने। यहाँनिर चाहिँ के गरेको एल्चा भनेर भने, एल्चा ह्यङ भने चाहिँ एल आकारको हो भनेर बुझ्नु, देख्नुभयो? त्यो कारणले गर्दा कहाँबाट आयो केबाट आयो मतलब छैन, यत्तिकै पढाइहाल्छ। मलाई चाहिँ यत्तिकै चाहिँ चित्तै बुझ्दैन कि कहाँबाट कहाँबाट ल्याएको थाहा भएन भने खुसखुस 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 त्यो चित्तै नबुझ्ने, अनि खोज्नुपर्छ, अनि खोज्दा खोज्दै भेटिन्छ। अब यो हेड गार्ड यो माथि टाउकोमा हुनेवाला होइन, अघि नै हामीले पढिसक्यौँ है, ढिला आउने साथीहरूलाई हामीले यहाँ भनिसकेका छौँ है। यहाँ माथि चाहिँ हेड गार्ड भने टाउकोलाई चाहिँ सुरक्षा गर्ने, 위에서 떨어지는 낙하물로부터 운전자를 보호하는 지붕입니다. 지붕 भनेको छत हो, रुफ हो। तपाईँको नाखामुल भनेको खस्ने वस्तुहरूलाई नाखामुल भन्नुहुन्छ। हेर्नुहोस् है, नाखामुल भनेको खस्ने वस्तुहरू, नाखामुल छुई भन्छ। अब नाखामुललाई मैले नाखासान गर्छु, के आउँछ थाहा छ? प्यारासुट। प्यारासुटलाई चाहिँ नाखासान भन्छ, खस्दाखेरि हामीलाई चाहिँ बचाउने होला, नाखासान भनेर भन्छ प्यारासुट है। नयाँ शब्द सिकिन्छ। अब काउन्टर वेट हो, यो काउन्टर वेटको बारेमा चाहिँ अब आज भ्याइन्न होला, यो अवधारणालाई चाहिँ म भोलि पनि सिकाउला। 앞쪽 화물의 무게와 균형을 맞추기 위해 차체 뒤쪽에 설치된 무거운 추입니다. 추 भनेको वेट हो, फलाम हो। त्यो चाहिँ तपाईँको गरुङ्गो फलाम हुन्छ। किन गरुङ्गो फलाम यहाँ राखिन्छ त भन्दा हामीले यतातिर गरुङ्गो सामान हाल्यो भने गाडी ढल्न सक्छ, गाडी चाहिँ यतातिर आउन सक्छ, त्यसलाई काउन्टर गर्न यहाँनिर गरुङ्गो वेट राख्छ। त्यो चाहिँ तपाईँको काउन्टर वेट भन्छ, त्यसलाई हामी भोलि पढ्छौँ है। भोलि चाहिँ यसबाट निरन्तर दिन्छौँ हामीले। हामीले धेरै सामान चाहिँ नि यहाँनिर लोड गर्यो भने यो चाहिँ यतातिर ढल्छ, त्यसलाई चाहिँ काउन्टर दिनुपर्छ। एट्याकलाई काउन्टर एट्याक हान्नुपर्छ नि फुटबल खेल्दाखेरि हो, काउन्टर दिने भन्छ नि, हो। त्यही भएर काउन्टर भनेको के हो? उल्टो प्रतिजवाफ दिने हो नि। वेट भनेको वेट हो, त्यो वेटलाई प्रतिजवाफ दिनलाई चाहिँ काउन्टर वेट हुन्छ। किन, कसरी, कति, के कस्तो भन्ने कुरो चाहिँ हामी भोलि पढाउन। आज यसो समय हेर्दाखेरि लगभग लगभग 10:30 हुन हुन लागेको अवस्था पनि रहेछ। ल भन्नुहोस् के छ, सकिन्छ जस्तो लाग्यो कि हालमान हे यो आनिमेन लास्टै गाह्रो भयो भनेर के लाग्यो? ल भन्नु त, सकिन्छ?
छुलाई के भन्दै हुनुहुन्थ्यो? छुलाई
हालमान हेयो 선생님।
हालमान हेयो, ओके। के त?
어려워요।
सकिन्छ होला सर, सकिन्छ होला।
के? हजुर हजुर,
सकिन्छ होला नि।
सकिन्छ
सकिन्छ। अब यो त पहिलो दिन हो, अब यो लास्टसम्म जाँदासम्म सकिहाल्छ।
ल ठिक छ, के छ?
म दुईचोटि फेल भइसकेँ सर, अब के गर्ने हो?
ए हो र, कति कति ल्याउनु भयो ढङ्गम?
मैले एकचोटि 35 ल्याएँ, एकचोटि 40 ल्याएँ।
ए हो, ठिक छ। अब 60 हुन्छ, अब 60 हुन्छ।
60 प्लस हुन्छ नि सर, 60ले मात्र पुग्दैन।
मैले फर्स्ट टाइम दिएको सर, मैले 43.5 ल्याएको थिएँ फर्स्ट टाइम दिँदा।
43.5, ल ठिक छ। कति कति जति त्यो उसको फी चाहिँ कति जति थियो यहाँनिर हामीले लेखे जस्तो लागेको थियो?
यसको
12,000 भन्ने सुनेको थिएँ सर।
1400 कति छ सर?
14,000 हो सर, 14,000।
14,000 हौ सर, 14,300।
ठिक छ, ठिक छ, ठिक छ।
नेपाली 1400 कि कोरियन हो?
अनि 14,000 वान हामी कुरा भएपछि होइन, कुरा भएपछि वानमै कुरा हुन्छ।
नेपाली 1400 जति छ हौ।
14,000,
14,000 हो, 14,800।
14,000, 14,000, 14,050 हो क्या अरे।
14,000 है।
सर थोरै जिज्ञासा सर,
14,800।
हजुर,
जस्तो यो अहिलेको हाम्रो मोक टेस्टमा भएको क्वेसनहरू छन् त्यति मात्रै कन्सेप्ट राख्यो भने नि त्यहीबाट आउने हो क्वेसन हुबहु?
होइन त्यहीबाट आउँछ त भन्नै मिल्दैन। हामीले त्यो जुन 200वटा अवधारणा छ नि छिगेछाको 200वटा अवधारणा, अनि म अर्को कुरा पनि दिन्छु तपाईँलाई।
हजुर हजुर।
जस्तै वर्ड मिनिङ छ नि, यो वर्ड मिनिङको लास्टमा जानुभयो भने तपाईँहरूले वर्ड मिनिङ हामीले 100वटा बेसिक जान्नै पर्ने अवधारणा पनि राखेको छ, टिप्सहरू राखेको छ, त्यो टिप्सहरू पनि पर्छ। जस्तै उदाहरणको लागि युवाम्युगा फुजो खामेन सोमी फाल्चेङ्गान्दा, नेपालीमा हाइड्रोलिक आयल कम भयो भने आवाज निस्किन्छ, त्यस्तो कुराहरू पनि भन्ने 100वटा अवधारणा जुन चाहिँ तपाईँको मुख्य बुँदाहरू छन् यिनीहरूलाई पनि भने यो किन छोडिदिने के भनेको हाइड्रोलिक तेल कम भयो भने आवाज बढी आउँछ, अब आवाज बढी आउँछ भने टिक हाल्ने हो। त्यस्ता कुरा 100वटा टिप्स छन्, यो पनि तपाईँहरूलाई दिने हो। तपाईँहरूले पिर नगर्नुहोस्, तपाईँहरूको लागि दिने हो। तपाईँहरूको लागि चाहिँ नेपालीलाई चाहिँ यता राख्नु पऱ्यो, यसलाई मैले चेन्ज गर्नुपर्ने रहेछ, किन नेपाली नजिक राखौँ न, इङ्ग्लिस भन्दा हामी नेपाली हो नि त, त्यही भएर नेपालीलाई म बिचमा राखिदिन्छु, यसलाई अलिकति एडिट गर्नुपर्ने रहेछ, म तपाईँहरूलाई पठाउँछु, तपाईँहरूले चिन्ता नगर्नुहोस् है। ल, यो 100वटा
सर यो हजुरले भन्नुभएर चाहिँ नि किनेको पुस्तक यो 2024 को रहेछ, त्यस्तो फरक पर्दैन सर केही पनि?
फरक पर्दैन, पर्दैन, समस्या छैन। त्यो कोर्स चेन्ज भयो भने त्यस्तो केही छैन होइन। तपाईँहरूले मजाले यो किताबमा भएको त्यो 200वटा पोइन्टहरू अनि यो ऊहरू पनि पढ्नु है। जस्तै यो पढाइ नहुन सक्छ फ्योजी फानहरू, त्यो चाहिँ आफैले पढ्नु पर्यो। फ्योजी फान सर मैले फलानु फ्योजी फान चाहिँ पढेँ, मरिगएँ, यो चाहिँ बुझ्न सकिनँ, यसलाई बुझाइदिउ त ल त भन्यो भने ए ल म पनि एकचोटि हेर्छु नि त है भनेर मैले पनि यसो हेरेर बुझेर अनि बुझाउनु पर्ने नि हुनसक्छ। ठाउँको ठाउँ यो भने यस्तो हो नि त भन्नुपर्ने नि हुनसक्छ। त्यो कारणले सोध्न चाहिँ पाइयो, तर फ्युजीहरू चाहिँ आफूले पनि हेर्नु होला एकचोटि है। समय भ्याइयो भने त त्यसलाई पनि पढाउँला होइन, त्यो गरौँला। ल आजलाई मैले यही गरेँ हस्।
सर त्यो पिडिएफ चाहिँ इङ्ग्लिसमा पहिला हटाएर नेपालीमा पठाइनु है।
नेपालीलाई अगाडि राख्छु म, नेपालीलाई अगाडि राख्छु, त्यो त मैले बुझेको छु। किन भन्दा तपाईँहरूको सेन्टिमेन्ट,
सर यो वर्ड मिनिङको कहिले आइपुग्छ, कहिलेदेखि हेर्न पाउँछौँ हामीले?
तपाईँहरूलाई वर्ड मिनिङ म अहिले बेलुका नै हालिदिन्छु। अहिले बेलुका भनेको यस्तो छ, तपाईँहरूको यो क्लास सकिने बित्तिकै म जेरो लेभलको क्लासमा जोइन गर्ने हो, जेरो लेभल, त्यसपछि इपिएसको कमान्डो क्लास छ, त्यो सकेपछि म यसको छाकअप गर्छु, यसको काम गर्छु, काम हुने बित्तिकै तपाईँहरूलाई पठाइदिने हो डाउनलोड गर्न। हस्, भनेपछि तपाईँहरू भोलि
हामीले भोलि बिहान हेरिन्छ।
हस् सर।
बिहानसम्ममा आउने भन्ने जस्तो हिसाबले बुझ्नुहोस्। हस्,
सर त्यो मिनिङ चाहिँ इङ्ग्लिस नेपाली दुइटैमा दिनु है, कुनै कुरा नेपालीमा नबुझेको इङ्ग्लिसमा नि बुझ्न सकिन्छ।
दुइटै दिन्छु म तपाईँहरूलाई।
यसो गर्नु न सर, पहिला कोरियन नेपाली राखिदिनु, त्यसमा लास्टमा इङ्ग्लिस राखिदिनु न।
लास्टमा इङ्ग्लिसलाई बिचमा राख्यो भने तपाईँहरूलाई कस्तो कस्तो गाह्रो हुन्छ कि टाढा पर्छ कि तपाईँहरूलाई। त्यही भएर यहाँ पनि के गरेको छु हेर्नु त, के गरेको छु, नेपाली अनि ब्राकेटमा इङ्ग्लिस छ नि, अघिकोमा उल्टो
त्यहाँ नेपालीमै छ अहिलेकोमा,
ठिक छ सर।
भएछ, त्यसलाई म सच्याइहाल्छु नि,
कुनैमा नेपालीमा कुनैमा इङ्ग्लिसमा क्या पहिला।
त्यो त म गरिहाल्छु नि, त्यो त म गरिहाल्छु। यहाँ इङ्ग्लिस अगाडि छ नि, त्यसलाई म चेन्ज गरिहाल्छु। ए एक्सेलमा छ कि मेरो यो के भन्छ यो कोलमलाई चाहिँ नि सारेर यता गर्ने एउटा क्लिकको कुरो हो मेरो है। ल एउटा क्लिक गरेपछि
सर म यो कोरियन हागुन पनि गइरहेको छु कि, तर केही नबुझ्ने साह्रै।
गाह्रो छ, अब के गर्नु त, गाह्रो छ,
त्यो सबै हान्छ आउँदो रहेछ सर वर्ड मिनिङहरू, अनि केही बुझ्दैन हो।
आउँछ त, अनि त्यसपछि गाह्रो नै त्यसले बनाउने हो। अनि ल त आजलाई मैले यही गरेँ हुन्छ।
ल हस् त सर, हस् सर, हस्, thank you sir.
ल thank you सबैजना साथीहरूलाई। तपाईँहरूलाई चाहिँ नि यो किताबको यो पिडिएफ, त्यसपछि तपाईँको रेकर्डिङ भिडियो हेर्ने तरिका सम्पूर्ण हुन्छ। केही समयको लागि चाहिँ हजुरहरूले चाहिँ यो जुन च्याटमा हुन्छ नि, च्याटमा चाहिँ सकेसम्म कुरा गरे पनि छोटो मिठो कुराहरू गर्ने त्यो गरिदिनुहोस् हस्।
हजुर, त्यो फाल्टु कुरा नगर्दा हुन्छ हौ, मेसेन्जरमा केही इन्फर्मेसनै पाइँदैन, के के बोलिरहेको हुन्छ।
अनि पिन चाहिँ गर्छ हामीले, सुन्नु त, इम्पोर्टेन्ट मेसेजहरू चाहिँ हामीले पिन गर्छौँ। पिन गर्ने मेसेज चाहिँ हेर्नुहोस् हजुरहरूले। सर अब पिन गर्ने मेसेज कसरी हेर्ने त्यो पनि नभन्नु, 3 डटमा क्लिक गरेपछि हुन्छ हस्।